राजकुमार न्यौपाने अहिलेसम्म 33वटा देश घुमेर भ्याइसक्नुभयो। कोही मान्छे यदि घुम्न जान चाहन्छन् भने त्यसलाई चाहिँ के सल्लाह दिनुहुन्छ तपाईँ?
19मा युरोप घुम्न जाँदाखेरि 23 दिन घुम्दाखेरि मैले 3.5 लाख रुपियाँमा घुमेर आएको। तपाईँले पत्याउनुहुन्छ? दारी काट भनेर भन्थ्यो, मैले चाहिँ दारी काटेको थिइनँ। त्यतिखेर पासपोर्ट माग्यो, ओहो किन मलाई त डर लाग्यो अर्का के हो भनेर। अनि पासपोर्ट दिएँ, म त घुम्न आएको, म नेपाली हो भने, ए सरी ओके। विकसित देशमा अलिकति यो दारी सारी पालेको मुस्लिम फेसको मान्छेलाई चाहिँ अलिकति उ गर्छ क्या, अर्कै नजरले हेर्छ क्या। मैले दारी सारी पालेको थिएँ, त्यसलाई के लागेछ, अब यो को हो, मुस्लिम हो कि ऊ अर्को केही थियो कि भनेर भने मैले पासपोर्ट दिएँ, मागेपछि पासपोर्ट देखाइदिएँ, ए नेपाली भने। तपाईँ बुद्धिस्ट हो भने चर्चहरू धेरै देखाउँछ। अब मैले मेरो नजरमा त स्विजरल्यान्ड भन्दा त नेपाल कति राम्रो कति राम्रो हो। विकास भएको छ, बाटो पिच भएको छ, सबै भएको छ, पैसा छ उनीहरूसँग। तर उनीहरूले भने प्राकृतिक रूपले त नेपाल जति सुन्दर देश त संसारमा कुनै पनि छैन।
नमस्कार, ग्लोबल बुकको पहिलो श्रृङ्खलामा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज हामी ग्लोबल बुक पोडकास्टको पहिलो श्रृङ्खला रेकर्ड गर्न गइरहेका छौँ। आशा छ तपाईहरूको माया, प्रेम र सद्भाव जसरी हामीसँग केही समय अगाडिदेखि छ र त्यो अब पनि यो नयाँ श्रृङ्खलामा हामीले चाहिँ पोडकास्टको रूपमा चाहिँ अब कसरी भन्दाखेरि चाहिँ हामीले हाम्रो गेस्टहरूसँग उहाँको अनुभव, उहाँको आकाङ्क्षा, उहाँले भोग्नुभएको गतिविधिहरू, उहाँले कस्ता खालका अनुभवहरू भोग्नुभयो, कस्ता खालका कामहरू गर्नुभयो होइन, र कस्ता खालका कामहरू गर्नुपर्ने रहेछ भन्ने विषयमा चाहिँ हामी विभिन्न किसिमका गेस्टहरूसँग शिक्षा क्षेत्रका होइन, जसरी फाइनेन्स सेक्टरका, बिजनेस सेक्टरका लगायत धेरै खालका गेस्टहरूसँग चाहिँ कुराकानी गरेर तपाईँहरू सामु पस्किने नै छौँ। अहिले हामी आजको हाम्रो पहिलो गेस्ट हुनुहुन्छ राजकुमार न्यौपानेज्यू। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, नमस्ते, thank you हजुर।
र उहाँसँग हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो पहिलो गेस्टको रूपमा र हामी आज 2083 साल भाद्र 7 गतेको दिन चाहिँ हामी यो रेकर्ड गर्दैछौँ। र यो रेकर्ड गर्दै गर्दाखेरि चाहिँ हामीसँग हाम्रै नजिकमा हाम्रो आदरणीय दाई हुनुहुन्थ्यो, म उहाँलाई दाई भनेरै सम्बोधन गरेँ। उहाँसँग चाहिँ लगभग लगभग हामी धेरै पहिलादेखि परिचित भए तापनि उहाँले अहिलेसम्म लगभग 33वटा देशहरू जहाँ जहाँ चाहिँ उहाँ भिजिट गरेर आइसक्नुभयो, जहाँको कल्चरको बारेमा, जहाँको हेरिटेजहरूको बारेमा, जहाँको विकासका बारेमा धेरै कुराहरू उहाँले अनुभव गर्नुभएको छ, देख्नु भएको छ। र तपाईँ हामी पनि कोही अब चाहिँ अब कतैतिर जीवन भनेकै घुम्नको लागि हो, हामी घुम्न आएका हौँ र हामी केही दिनका पाहुना मात्रै हौँ। यहाँ आइसकेपछि, यो संसारमा जन्म भइसकेपछि हामीले घुमेर आफ्नो अनुभवहरू बटुलेर होइन, अनुभवहरूका साथ यहाँबाट यो संसार छोडेर बिदा हुनुपर्छ भन्ने हाम्रो पौराणिक मान्यता भए तापनि यहाँ धेरैले गर्न सकेका छैनन्। आज हामी कुराकानी गरिसकेपछि चाहिँ अब चाहिँ कसरी चाहिँ जाने घुम्नलाई होइन, उहाँले फेस गर्नुभएको च्यालेन्जेस, उहाँले फेस गर्नुभएको, तपाईँले फेस गर्नुभएको चाहिँ प्रब्लमहरू होइन, कस्ता कस्ता खालका प्रब्लमहरू तपाईँले फेस गर्नुभयो, यो विषयमा चाहिँ हामी भित्र छिर्न चाहे। सबैभन्दा पहिला त अब तपाईँको अनुभवबाट सुरु गरौँ।
नमस्कार, मैले अघि नै नमस्कार, अहिले फेरि म नमस्कार। म राजकुमार न्यौपाने, मेरो घर लालबन्दी नगरपालिका वार्ड नम्बर 7 यहीँ बजारमा हो। म लालबन्दीको जनज्योति के स्कुलबाटै पढेको हो। अनि मेरो बसाइ चाहिँ अहिले यहीँ लालबन्दी नै छ। अनि अरू बेला चाहिँ म काठमाडौँ पेप्सीकोला बस्छु। विभिन्न अब एउटा जिन्दगीमा मान्छेलाई सबैलाई घुम्न त सबैको आवश्यकता हुन्छ, सबैलाई घुम्न मन लाग्दो रहेछ। मलाई पनि 2015देखि म यो घुम्नुपर्छ भनेर लागेँ। तर संजोगले म स्कुल पढ्दैदेखि नै हाम्रो पहिला पहिला त यो नेपाल सरकारले गर्ने स्कुलहरूमा त शैक्षिक भ्रमण लान्थ्यो। म त्यतिखेर नि संजोगले स्कुलमा नै घुम्न पुगेको थिएँ। अनि त्यहाँबाट मेरो संसार घुम्नुपर्छ भन्ने इच्छा जागेर त्यहाँदेखि म अहिलेसम्म घुमिरहेको छु। अहिले भर्खर तपाईँले मलाई भन्नुभयो म 33वटा देश घुमेँ। म भर्खर अस्ति लास्ट एक महिना अगाडि फिलिपिन्स पुगेर अहिले 33वटा देशमा चाहिँ घुमेर आएको छु। अझ भविष्यमा हेर्दैछौँ कतिवटा देश पुगिन्छ। अब अनुभवहरू त धेरै छ संसारमा, किनभने नेपालीहरूले संसारमा जाँदाखेरि नेपालीहरूलाई भन्ने चाहिँ काम गर्न जाने मान्छे हो वा पढ्न जाने मान्छे हो, घुम्न जाने नेपालीलाई मान्दैन क्या संसारमा।
कति ठाउँमा त्यस्तो मेरो अनुभवहरू पनि छ। कुनै ठाउँमा कहाँ त घुम्ने मान्छे होस्, त काम गर्न आउने मान्छे होस् वा पढ्न आउने होस् भनेर कति ठाउँमा इमिग्रेसनमा रोक्या त्यस्ता अनुभवहरू पनि छ। अब तर अब घुम्दै जाउँ के के हुन्छ।
अब हामी सुरुवात चाहिँ कहाँबाट गरौँ भने दाइ, अब हजुरलाई राजकुमार न्यौपाने भनेर चाहिँ चिन्ने मान्छे धेरै छन् होइन। हजुरलाई चाहिँ यो उहाँहरूले चाहिँ यसरी पनि चिन्न सक्नुहुन्छ उहाँलाई, उहाँ एउटा ट्राभलर हुनुहुन्छ। तपाईँलाई चाहिँ अहिलेसम्म चाहिँ यो घुम्ने एउटा ट्राभलिङ गर्ने जुन सोखको सुरुवात होइन, यो कुन देशबाट गर्नुभयो तपाईँले?
मैले चाहिँ अब कस्तो भने 2015मा म लायन्स क्लब लालबन्दी सिटीमा जोइन भएँ। पहिला चाहिँ म लियो भनेर नि विभिन्न सामाजिक कामहरू गरेको थिएँ। त्यतिखेर 2015मा जब लायन्स क्लब लालबन्दी सिटीमा जोइन भएपछि चाहिँ यो लायन्समा चाहिँ इन्टरनेसनल कन्भेन्सन इसामे फोरम भन्ने हुन्छ क्या, त्यसको सिलसिलामा 2016मा म श्रीलङ्का र थाइल्यान्ड पहिलो विदेश भ्रमण, अब इन्डिया र चाइना छोडेर चाहिँ तेस्रो मुलुकको मेरो 2016मा चाहिँ श्रीलङ्का र थाइल्यान्डबाट सुरु भएको, त्यहाँ घुम्न भनौँ न आफ्नो देश छोडेर तेस्रो देश।
यो हाम्रो पहिलो भ्रमण तपाईँको श्रीलङ्का र थाइल्यान्ड भयो।
एकदम एकदम।
त्योभन्दा अगाडि तपाईँ चाइना गइसक्नु भएको थियो?
त्योभन्दा अगाडि चाहिँ म स्कुल पढ्दै 10 क्लासमा हाम्रो शैक्षिक भ्रमणमा चाइना चाहिँ चाइनाको कुनै एउटा ठाउँमा तातो पानी नाका चाहिँ मैले घुमेको थिएँ।
चाइनाको बोर्डरसम्म? ए, तातो पानी नाका हाम्रो मुस्ताङमाथि।
यस, मुस्ताङ होइन, यतापट्टि यहाँ धुम्चे, यतापट्टि यहाँ तातो पानी यताबाट, यो दोलखा उताबाट।
ए, यो यतापट्टि, हजुर हजुर हजुर, तातो पानी नाका, हजुर हजुर हजुर, तातो पानी नाकाबाट तपाईँले त्यतिखेर चाहिँ चाइनासम्म पुग्ने अवसर पाउनुभयो।
हजुर हजुर हजुर। अलिकति अर्को देश यो नेपालीलाई जान दिन्थ्यो त्यतिखेर, अहिले त दिँदैन। अहिले त यो त्यहाँको क्षेत्रको मान्छेहरूलाई दिन्छ, नेपाली सबैलाई दिँदैन।
हजुर, त्यतिखेर
त्यतिखेर चाहिँ दिन्थ्यो। अनि हामी तातो पानी उतासम्म घुमेको थियौँ। अब यो भनेको 55 सालको एसएलसी भनेपछि त्यही 52-53 सालमा।
ए अच्छा, त पहिलो अनुभव चाइना आफ्नो देश छोडेर तपाईँ चाइनै प्रवेश गर्न पाउनुभयो, भारत बाहेक होइन त? भारत त प्रवेश गर्नुभयो होला पहिला पनि, किन भन्दाखेरि हाम्रो बोर्डरको छेउमै छ, यहाँबाट 20 मिनट लाग्छ, हामी बोर्डर पारी भारत पुग्न सक्छौँ होइन।
हजुर हजुर हजुर। एकदम। हजुर।
अहिले अनि भारत बाहेक हजुर जुन चाइना प्रवेश गर्नुभयो नि पहिलोपटक, त्यतिखेरको अनुभव थोरै सेयर गर्नु न।
त्यो त त्यतिखेर त अब हामी अब यो स्कुल पढ्ने 9 क्लास कि 10 क्लासमा पढ्ने, त्यतिखेर जाँदा नि त्यो डाँडाको त्यस्तो त्यो भिरमा पनि मजाको कालो पिच बाटो, ठुला ठुला गाडी, छक्क लाग्यो नि विकास त कसरी हुँदो रहेछ भनेर एकदम सरप्राइज भयो क्या। अब हाम्रो यतापट्टि वारी त्यो भोटेकोसीको यतापट्टि एकदम केही छैन, विकट छ बाटो, उतापट्टि पुरै पिचै पिचै ठुला घरै घर छन्। त्यो त हाम्रो लागि त सरप्राइज हो क्या, ओहो कस्तो विकास चाइना भन्ने एउटा आफूलाई एउटा एक्स्ट्रा क्या, ओहो गरे त के हुँदैन जस्तो चाहिँ लाग्यो क्या त्यतिखेर। अनि त्यहाँ हेर्दाखेरि त्यो केटाकेटीको अनुभव चाहिँ त्यसै केटाकेटीमा राम्रो सडक र ठुलो घर देख्ने बित्तिकै नि ओहो भन्ने लाग्ने, अनि त्यहाँदेखि नि ओहो संसार त हेर्नुपर्छ वा घुम्नुपर्छ भन्ने चाहिँ लागेको थियो। त्यो संजोगले त्यतिखेर हेर्दा नि एउटा नेपाल र उसमा त धेरै फरक थियो।
धेरै फरक थियो है।
हजुर।
अब यो अहिलेसम्म 33वटा देश हजुर घुमिसकेपछि होइन, घुमिसक्दाखेरि चाहिँ यी देशहरूमध्ये चाहिँ सबैभन्दा चाहिँ तपाईँलाई चाहिँ गहिरो छाप तपाईँमा छोड्न सक्ने देश कुन हो, ठाउँ कुन हो?
अब यस्तो हुन्छ, अब हामी संसारमा चिनिएका अब इन्डियाको र चाइनाको बिचमा भएको, हामी अब बेसी 80% भन्दा बेसी हिन्दूहरू भएको देशका मान्छे, अब एउटा हिसाबले त हामी हिन्दूवादी नै हौँ होइन, म पनि हिन्दू नै हुँ। तर म अहिले लास्टचोटि एउटा बाली, इन्डोनेसियाको बाली भन्ने देश गएको थिएँ। त्यहाँ चाहिँ कस्तो भने पुरै त्यो देश मुस्लिम देश हो, तर त्यहाँ पुरै हिन्दू बाहुल्यता।
हजुर।
त्यो बाली भन्ने त्यहाँ जाँदा चाहिँ एउटा कुरा के लाग्यो भने नेपाली भएपछि त्यो हिन्दू भएपछि एकचोटि त त्यो मुस्लिम देशमा नि हिन्दूप्रति त्यो गौरव आस्था देख्दा चाहिँ एकचोटि बाली पनि हिन्दूहरूले घुम्नुपर्छ भन्ने मलाई लाग्यो। र अर्को कुरा घुम्दै जाँदाखेरि मलाई चाहिँ धेरै सबभन्दा राम्रो चाहिँ यो नेदरल्यान्ड्सको आम्स्टर्डम सहर चाहिँ 2019मा घुमेको थिएँ, धेरै राम्रो लाग्यो क्या। त्यहाँको मान्छेहरू एकदम सादगी, उहाँहरूले त्यो मान्छेप्रति गर्ने व्यवहारदेखि लिएर एकदम तपाईँले उहाँलाई ठेस लाएरै हिँड्नुभयो भने उसले आफै सरी भनेर मुसुक्क हाँस्ने क्या।
ए,
मान्छे त्यस्तो सादगी हुनुपर्छ जस्तो लाग्छ क्या।
नेदरल्यान्ड।
नेदरल्यान्ड्सको आम्स्टर्डम सहर चाहिँ मलाई त्यति राम्रो लाग्यो। संजोगले त्यतिखेर म हाम्रो भन्छ नि, हाम्रो त भनाइ नै छ स्विजरल्यान्ड जस्तो हाम्रो देश भने।
हामी नेपालीलाई चाहिँ तपाईँ घुम्न जाँदै हुनुहुन्छ, युरोप जाँदै हुनुहुन्छ भने तपाईँले नेदरल्यान्ड भन्नुहुन्छ।
हजुर, म होइन, मलाई चाहिँ मन पऱ्यो हो। म जान त युरोपको 8वटा देश त्यतिखेर घुमेँ, तर मलाई चाहिँ त्यो हिसाबले चाहिँ नेदरल्यान्ड्सको आम्स्टर्डम चाहिँ मन पऱ्यो हो।
हजुर। अब हामी यो हामीलाई सुन्दै गर्दाखेरि होइन, तपाईँले चाहिँ अब हाम्रो वरपरका लगभग धेरै युथहरूले चाहिँ के भन्छ भने राजकुमार न्यौपाने जस्तो हुनुपर्छ है। राजकुमार न्यौपाने अहिलेसम्म 33वटा देश घुमेर भ्याइसक्नुभयो, यङ हुनुहुन्छ, भर्खरकै हुनुहुन्छ, तर उहाँले चाहिँ यो घुम्ने जुन हुन्छ नि, एउटा मानसिकता के हुन्छ भने व्यापक खर्च हुन्छ होइन, व्यापक खर्च हुन्छ, टिकेटिङ हुन्छ, दुनियाँ खर्च लाग्छ। अब भन्ने हिसाबले त्योभन्दा बढी खर्च नेपालमै गरिसक्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तर मान्छे विदेश जान सक्दैनन् होइन, घुम्न जान सक्दैनन्। त्यो कोही मान्छे यदि घुम्न जान चाहन्छन् भने त्यसलाई चाहिँ के सल्लाह दिनुहुन्छ तपाईँ?
होइन, यो पहिलो कुरो घुम्न जान्छु भनेर तपाईँसँग इच्छा शक्ति हुनु पर्यो होइन। इच्छा शक्ति चाहिँ म अब घुम्छु भन्ने कुरो इच्छा शक्ति तपाईँले भयो चाहिँ एउटा हाम्रो उखानै छ भगवान्ले तँ आँट म पुर्याउँछु भने जस्तो हुन्छ। हेर्नुहोस् होइन, मेरो पनि अनुभवमा 2016-17मा 16मा श्रीलङ्का थाइल्यान्ड घुम्दा म त्यति कमाउँदा नि कमाउँदैन थिएँ होइन, तर मैले त्यतिखेर सुरु गरेँ। अनि के पहिलो कुरा त इच्छा शक्ति हो। अनि हाम्रो चाहिँ नेपालीहरूलाई चाहिँ के लागिरहेछ भने यो घुम्न चाहिँ थुप्रो पैसा खर्च लाग्छ भन्ने जस्तो भइरहेछ कि नेपालीहरूलाई। त्यो कुरा चाहिँ पक्कै होइन। हाम्रो देशमा बरु हामी यहाँबाट काठमाडौँ जाँदा धेरै खर्च होला, त्यहाँबाट विदेश जाँदा त्यहाँ सिस्टम हुन्छ क्या, कुनै कुरा डलरको भाउ हुन्छ, पैसाको धेरै भ्यालु हुन्छ, त्यो चाहिँ धेरै महँगो लाग्दैन क्या। भने नि तपाईँले इच्छा शक्ति गर्नुभयो भने एकदम मजाले तपाईँले घुम्न सक्नुहुन्छ क्या, त्यति धेरै खर्च लाग्ने नि होइन। तपाईँले पत्याउनु हुन्न होला अलिकति, अब पुरै तपाईँले निकाल्नुभयो भन्छ। म 2019मा युरोप घुम्न जाँदाखेरि 23 दिन घुम्दाखेरि मैले 3.5 लाख रुपियाँमा घुमेर आएको। तपाईँले पत्याउनुहुन्छ? यहाँबाट 24 घन्टाको फ्लाइट थियो, 2000 फ्लाइटमा घुमेर आएर म खाना बस्न अब कतै कति ठाउँमा त अरूले नै खुवाएँ होइन।
24 घन्टाको फ्लाइटमा जम्मा
मेरो भनाइको मतलब अब त्यत्रो दिन घुम्दा त्यति खर्च भयो भनेपछि सस्तो छ क्या। हामीलाई चाहिँ तपाईँलाई इच्छा शक्ति हुनु पऱ्यो म घुम्छु भनेपछि पैसा धेरै लाग्दै लाग्दैन क्या।
हो।
अनि अब तपाईँलाई अब धेरै छ म धेरै खर्चै गर्छु भन्ने त त्यो तपाईँको कुरा हो, न त त्यति घुम्नलाई त्यति धेरै खर्च लाग्दैन।
हजुरले यत्रो घुम्दै गर्दाखेरि चाहिँ अब एउटा प्रश्न चाहिँ के उठ्छ भने होइन, हाम्रा जो सुन्दै हुनुहुन्छ हामीलाई होइन, यो राजकुमार न्यौपाने भन्ने मान्छे होइन, यत्रो 33-33वटा देश घुमिसक्नुभयो, अझै पनि उहाँ घुम्ने कुरा गर्दै हुनुहुन्छ होइन। यो चाहिँ खास पेसा चाहिँ के गर्नुहुन्छ, यदि अप्ठ्यारो छैन भने सुनाइदिँदा भनिदिँदा राम्रो।
होइन प्लिज एकदम। म 22 वर्षदेखि आफ्नो व्यवसायमा लागेको। मैले +2 यहाँ ठाकुरराम क्याम्पसमा पढेको, आइकम चाहिँ first year second year Minmohan campus पढेको, मैले आइकम पास गरेँ।
हजुर।
त्यस पछाडि मैले अब अलि उ भएर व्यापारै गर्नुपर्छ भने सुरुमै लालबन्दीमा मैले लालबन्दी सुज सेन्टर भनेर जुत्ता पसल खोलेको थिएँ।
हजुर,
5 वर्ष जुत्ता पसल गरिसकेपछि अब होइन कहाँ यो 22-23 वर्षमा उमेरमा कहाँ खालि यो पसलमा बस्ने भनेपछि त्यो युवा अवस्थामा अनि पेसाहरू चेन्ज गर्दै गएँ। कहिले कबाडीको काम गरेँ, कहिले गाडी किनेँ। सर्लाही सुमो पनि हामीले चलाएको थियौँ, दुईवटा सर्लाही सुमो थियो हाम्रो। लालबन्दीबाट काठमाडौँ सर्लाही सुमो हामीले नि सुरुमा स्थापना गरेको हो, त्यो सुमो पनि थियो। त्यस पछाडि मैले परिवर्तन गर्दा गर्दै गर्दा गर्दै म चाहिँ अहिले चाहिँ स्पेसल घर जग्गा व्यवसायी भएको छु। म यता यो लालबन्दीतिर काठमाडौँतिर यो घर जग्गाको कारोबार गर्छु, काहीँ जग्गा किनेर प्लानिङ गर्छु अनि त्यस्तो बनाएको छु। लालबन्दीमा नि एक दुईवटा मार्केट बनाएको छु, जस्तो विष्णु मार्केट छ, दाजुभाइ मार्केट छ, त्यो कसैमा लिजमा लिएर त्यसबाट भाडा उठाउँछु। र स्पेसल म अहिले घर जग्गा व्यवसायी हो र मार्केट छ, त्यसैले भगवान्को कृपाले सबै चलिरहेछ। घुम्नहरू परिवार पाल्न सबै कुरा अहिलेसम्म पुगिरहेछ। अब अहिलेको नेपालको परिस्थिति त्यस्तै हो, अहिले त अलि आर्थिक मन्दी छ, अलिअलि ब्याङ्कसँग लोन छ, त्यो त सामान्य सबैसँग हुन्छ, त्यही अनुसारले चलिरहेछ।
एकदम एकदम। अब यो ब्याङ्कसँग अलिअलि लोन भए पनि होइन, अब व्यवसायले कमाएको पैसाले घुम्न पुगिरहेछ, घुम्न सकिरहेछ होइन। अब हामी तपाईँलाई हेरेर मलाई पनि स्पेसली चाहिँ म पनि यसो 10-15वटा देश घुम्न सकेँ होइन, 2-4वटा देश घुम्न सकेँ हुन्थ्यो भनेर चाहिँ आफ्नो क्युरियोसिटी पनि, र अब म जस्तै हामीलाई हेर्दै गर्ने जो चाहिँ चाहन्छन् होइन, एकचोटि यसो घुम्न इच्छा कसलाई छैन होइन, सबैलाई छ, तर त्यो घुम्नुभन्दा अगाडि नै सोचेरै कति खर्च हुन्छ होइन, कति खर्च लाग्ला, त्यो धेरै एक्सपेन्सिभ होला भनेर चाहिँ धेरै जसो मान्छे घुम्न सक्दैनन् होइन। अब हामी चाहिँ अब निस्कौँ न यात्रामा, घुम्न मलाई नि घुम्न जान मन लाग्यो होइन, घुम्न जान मन लाग्दै गर्दाखेरि चाहिँ अब साथीभाइसँग जाँदा राम्रो कि एक्लै घुम्न जाँदा राम्रो, के भन्नुहुन्छ तपाईँ?
हजुर। होइन, अब त्यो अब आफ्नो आफ्नो इच्छा हुन्छ, इन्ट्रेस्ट हुन्छ होइन। साथीभाइसँग जाँदा त त्यसै अलिकति अझ बेसी नै हुन्छ, तपाईँ कोहीसँग साथ हुनुहुन्छ भनेर। एक्लै जाँदा पनि कतिलाई त एक्लै पनि घुम्छन्, मान्छेको आफ्नो बानी व्यवहार अनुसारले हुन्छ होइन। मलाई चाहिँ साथीभाइसँगै घुम्दा मलाई रमाइलो लाग्छ, कोही न कोही त भेटिरहेको छु, तर म एक दुई ठाउँमा एक्लै पनि घुमिरहेको छु। अब त्यो तपाईँको आफ्नो इन्ट्रेस्ट अनुसारले तपाईँ अब साथीहरूसँग घुम्ने कि एक्लै घुम्ने भन्ने हुन्छ। कति ठाउँमा त कहिले कस्तो हुन्छ भने मलाई पनि परेको छ, कति ठाउँमा साथीभाइले लिएर जान खोज्यो, सबैको आफ्नो अनुसारको अनुकूल मिल्दैन। कति जान साथीभाइ जान जहाँ पहिला जान्छु भन्नुहुन्छ, पछाडि जानुहुन्न, त्यस्तो घुम्दा म एक्लै पनि गएको छु, घुमेको छु।
एकल यात्राको आफ्नै छुट्टै होला, सामूहिक यात्रामा एउटा सेक्युरिटी फिल त हुन्छ नि कमसेकम होइन। अब हामीले चाहिँ घुम्न जाने क्रममा चाहिँ अब कोही एक्लै अब कतैतिर मानौँ न सिङ्गल सिङ्गल गएको छ भने केही समस्या आउँदाखेरि बढी प्रेसर होइन, बढी टाउकोमा अब अलि बढी नै सेक्योर भएर हिँड्न खोज्छन्, साथीभाइसँग छन् भने अलिक रमाइलो हुन्छ होइन। त्यो तपाईँको इच्छामा भर पर्ने कुरा रहेछ होइन त।
एकदम एकदम एकदम।
अब हामी यो तपाईँको पहिलो हामीले श्रीलङ्का र थाइल्यान्डको कुरा गऱ्यौँ होइन, त्यसपछि चाहिँ कुन देश जानुभयो तपाईँ?
म 2016मा श्रीलङ्का थाइल्यान्ड गएँ। अनि 17मा संजोगले म एउटा, अब मैले भन्नै पर्छ, म एउटा अन्तर्राष्ट्रिय सामाजिक भोलिन्टियर संस्थामा नि आबद्ध छु। म लायन्स क्लब इन्टरनेसनलमा छु। लायन्स क्लब लालबन्दी सिटीको म चार्टर सेक्रेटरी हो। लालबन्दीमा खोलेको, हामीले 2015मा खोलेको हो। म अहिले लायन्स क्युआनिस इन्टरनेसनल भन्ने यो 18 वर्षभन्दा मुनिको बालबालिकालाई सेवा गर्ने संस्थामा नि छु। म यो रेड क्रसमा पनि आबद्ध छु। म नेपाल भारत मैत्री सङ्घमा नि छु। विभिन्न सामाजिक संस्थामा छु। अहिले म लालबन्दीमै जनज्योति भूतपूर्व विद्यार्थी समाजको म अहिले अध्यक्ष हुँ। विभिन्न सामाजिक संस्थामा छु। त्यस्तै सिलसिलामा म 16मा श्रीलङ्का थाइल्यान्ड चाहिँ लायन्स क्लबको इसामे फोरम भन्ने हुन्छ, त्यसमा जाँदाखेरि म त्यो देशहरू घुमेको हो। त्यसै गरी 17मा म फेरि इन्डियामा पऱ्यो। अनि 18मा म अनि अर्को देश भनेको म दुबई गएँ। 2018मा लायन्स क्लब इन्टरनेसनलको इसामे फोरम थियो, त्यतिखेर म अनि मेरो गल्फ घुमाइ 2018मा चाहिँ दुबई हो।
तपाईँ सायद वर्ल्ड कपको बेला कतार पनि पुग्नु भएको थियो होइन?
म 2022को वर्ल्ड कपमा म कतार गएर मैले एउटा थर्ड म्याचको गेम र फाइनल म्याच गेम हेरेर आएको।
योभन्दा अघिल्लो वर्ल्ड कप। त्यो बेला हामी चाहिँ तपाईँलाई फेसबुकमा हेरिरहेको थियौँ होइन, तपाईँ चाहिँ कतारको वर्ल्ड कप हेर्न पुग्नु भएको रहेछ होइन।
हजुर हजुर
कस्तो कस्तो फिल भयो दाइ त्यहाँनिर तपाईँले चाहिँ वर्ल्ड कप हेर्न जाँदाखेरि त्यो कस्तो कस्तो लाग्यो तपाईँलाई?
होइन, आहा, त्यो त अब त्यो त यस्तो अचम्मको अनुभव कि अब हामी यो गल्फ कन्ट्री एकदम गर्मी हुने भन्ने त हामीले सुनेको हो केटाकेटीदेखि नै, अब त्यहाँ पुरै बालुवै बालुवा भनेर, तर त्यो ठाउँमा यस्तो त्यो जति त्यो कतार भन्ने देश बनेको छ सबै नेपालीले गर्दाले बनेको।
सुनेको
हेर्नु त्यो बनाएको नेपाली, अन्डरग्राउन्ड मेट्रो चल्छ अब त्यो बालुवा उसमा त्यो यति राम्रो छ, जति त्यो हेऱ्यो त्यहाँ जहाँ पनि जाँदा यो नेपालीले गरेको भने जुन यो 8वटा स्टेडियम थियो, त्यो 8वटा स्टेडियममा जाँदा नि जहाँ पनि गौरवै थियो क्या, नेपालीले गर्दा हो, नेपालीहरू मेहनती हुने विश्वासिलो हुने भनेर त्यो कतार सरकारले पनि एकदम बेस्ट मान्थ्यो क्या नेपालीलाई।
नेपालीले बनाएको
मलाई गौरव लाग्यो, जे भयो भने आफ्नो देशमा नभए नि मेरो नेपालीको यति इज्जत छ, नेपालीले यो बनाएको त्यो बनाएको भन्दाखेरि इज्जत पनि लाग्यो। अनि त्यतिखेर हामी नि हेर्न गयौँ, खुसी पनि लाग्यो। फेरि सस्तो पनि थियो हेर्नुहोस् त्यो नेपालीहरूको लागि, किन 30,000मा टिकट पाइएको थियो वर्ल्ड कपमा। अब अहिले भन्नुहुन्छ, अहिले हामी 2026को यो गर्दा अमेरिकामा $500 र $1000 थियो अहिलेको टिकट वर्ल्ड कप हेर्नुहोस्।
टिकट हेर्नको लागि
अहिले त $500 र $1000 थियो, अहिले हेर 30,000 नेपालीमा मैले टिकट काटेको हेर्नुहोस्, कतारमा हेरेको।
त्यतिखेर 30,000 नेपालीमा 30,000 नेपालीमा तपाईँले कतारमा हेर्नुभयो, अनि अमेरिकामा हुँदाखेरि 500 डलर र 1000 डलरको फी।
अहिले $500 र $1000 छ, डलरको टिकट थियो।
अरे बा। अनि एउटा कुरा म त हुन त अब धेरै नेपालीहरू यसरी घुम्न जाँदै जाँदैनन् होइन, जो जान्छन् कमसेकम उनीहरूलाई हेरेर भए पनि अब त्यो एउटा के हुन्छ भने आफ्नो कोही चिनेको मान्छे कोही कसैलाई तपाईँलाई जसरी मैले हेरेँ, राजकुमार दाई यहाँ न्युजिल्यान्ड पुग्नुभयो होइन, राजकुमार दाई नेदरल्यान्ड पुग्नुभयो, राजकुमार दाई कतार पुग्नुभयो, उहाँले जुन कुरा हेरेर आउनुभयो तपाईँबाट सुन्दाखेरि चाहिँ त्यहाँसम्म नपुग्दा पनि आफूलाई चाहिँ मैले पनि ठिक छ यो कुराको प्रत्यक्ष अनुभव लिन पाएँ होइन। अब हामी श्रीलङ्कालाई सम्झौँ न, तपाईँको पहिलो यात्रा श्रीलङ्कालाई झट्ट सम्झिँदाखेरि चाहिँ के कसरी सम्झिनुहुन्छ श्रीलङ्कालाई?
हो, मैले श्रीलङ्कालाई 2016मा श्रीलङ्का जाँदा मैले झट्ट सम्झिँदा तपाईँले अब हाम्रो देशमा नि माओवादी जनयुद्ध भएको, त्यहाँ पनि त्यतिखेर लिट्टे भनेर त्यो एउटा आतङ्कवादी सङ्गठन जस्तो थियो, पुरै त्यहाँ ध्वस्त बनाएको थियो नि। तर भर्खर भर्खर त्यो शान्ति सम्झौता भएर भइरहेको थियो। अब हेर्दा समुद्रको किनार, तर बेसी चाहिँ त्यहाँ युरोपियन र अमेरिकनहरू नि घुम्नलाई नै आउने हो, तर एकदम बन्ने चरणमा थियो क्या। अब चाहिँ देश बनाउनु पर्छ, त्यो आन्दोलन सकिसकेपछि, जनयुद्ध सकिसकेपछि चाहिँ त्यहाँ एकदम विकासको चरणमा थियो हामी जाँदाखेरि। त्यस्तै अब सडकहरू त्यस्तै सामान्य नेपालीको हाम्रो नेपालकै जस्तो थियो, तर अलि नेपालभन्दा विकसित थियो, तर विदेशीहरू खुब जान्थे त्यहाँ। तिनीहरूले संसारमा तपाईँलाई सबभन्दा सजिलो पैसा कमाउन देशले मान्छेले जाने भने पर्यटक हो। पर्यटकभन्दा बेसी पैसा कमाउनु सजिलो केही होइन। अब यो हाम्रो देशको मान्छेहरूले बुझेको छैन, अब अहिले बुझ्लान् भन्ने कुरा। मेरो एनालाइसिस संसारमा जहाँ जाँदा नि जति विदेशी घुम्न आउँछ नि त्यो जति त्यो देशको इन्कम त्यो जस्तो बेस्ट केही हुँदै होइन।
पर्यटन भनेको चाहिँ सबैभन्दा सर्वोत्कृष्ट
धेरै धेरै सर्वोत्कृष्ट, धेरै सर्वोत्कृष्ट।
पर्यटन जुन देशमा बढी जान्छ त्यो देशको विकास अटोमेटिक हुन्छ।
एकदम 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 अटोमेटिक हुन्छ।
अब हाम्रो विडम्बना, हाम्रो देशले त्यो गर्न सकेको छैन।
सकेका छैन। अब गर्न खोजे, भिजिट नेपाल बनाए, 98 बनाए, अस्ति 2020 पनि बनाएको थिएँ होइन। अब गर्न खोजेको थिएँ, फेरि ब्याड लक कोभिड भएर भएन होइन, गर्न खोजेको थियो भएन।
भएन भएन।
तर त्यो पर्यटक त अब मैले त अहिलेसम्म 33वटा देश घुमेँ।
श्रीलङ्कामा खानेकुरा मतलब के कुराको लागि, खानेकुरा, लाउने कुरा अथवा घुम्ने कुरा के को लागि चाहिँ फेमस छ श्रीलङ्का?
दक्षिण एसियालीमा त हाम्रो लाउने खाउने त लगभग लगभग उस्तै नै हो होइन।
उस्तै, खासै फरक छैन।
दक्षिण एसियालीमा चाहिँ त्यो फरक पर्दैन त्यसमा। अब तिनीहरूले कसैले अब आफ्नो अनुसारले उसको कहाँ संस्कार छ, कतातिर एट्याचमेन्ट छ, बसे कसैको युरोपियन अमेरिकन छ भने उनीहरूको अर्कै तरिकाको छ, न त कोही त लुङ्गी नै लाएर हिँड्ने हो। अब त्यहाँ श्रीलङ्कामा तपाईँले भन्नुभयो, श्रीलङ्कामा त एउटा त्यो उसको रावणको एउटा त्यो दाँत भएको ठाउँमा म जान खोजेँ, मैले हाफ प्यान्ट लाएर गएको थिएँ संजोगले घुम्दा घुम्दै, तर मलाई त्यहाँ छिर्न दिएन, लुङ्गी लगाएपछि मात्रै छिर्न दियो। त्यस्तो पनि अनुभव छ होइन। अनि त्यहाँ स्पेसल लुङ्गीलाई चाहिँ अलि राम्रो मान्यता दिन्छन् होइन, गर्मी ठाउँ त्यहाँ।
ए श्रीलङ्का जाने हाम्रो साथीहरूलाई चाहिँ तपाईँ श्रीलङ्काको कुन ठाउँ घुम्ने सल्लाह दिनुहुन्छ? यो ठाउँ चाहिँ अनिवार्य नछुटाइकन आउनु पर्यो।
श्रीलङ्का जाँदाखेरि श्रीलङ्काको एकदम पर्यटकीय सहर भने नुवारा भन्ने ठाउँ छ, नुवारा अलिकति मलाई त्यो ठाउँको नाममा कन्फ्युज भयो, अलिक पुरानो भएर। त्यो चाहिँ एकदम स्पेसल पर्यटकीय ठाउँ हो, तपाईँहरू जान सस्तो पनि छ। अब हामीले तपाईँहरू यहाँबाट काठमाडौँ जाँदा र आउँदा 10-20 हजार खर्च हुन्छ भने अरू 20-50 हजार थप्नुभयो भने तपाईँ श्रीलङ्का 4 दिन घुमेर आउन सक्नुहुन्छ होइन। त्यो चाहिँ अब तपाईँको इच्छा शक्ति हो, खर्चमा त त्यति धेरै लाग्दै लाग्दैन। अब हामीमा चाहिँ के छ भने देश छोडेर जाने विदेशमा भनेपछि धेरै पैसा लाग्छ भन्ने छ, तर त्यो अनुसारको पैसा चाहिँ लाग्दैन।
ल अब हामी चाहिँ कुरा गरौँ दाइ, म यो लङ्का होइन, हाम्रो लगभग लगभग नेपाल अथवा भारतको सबै नागरिकले चाहिँ जहाँ सीता मातालाई हरण गरेर लिएर गएको ठाउँ होइन, रावणको घर होइन, लङ्का भनेर चाहिँ भन्छौँ हामीले।
हजुर। अँ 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 अँ
रावणलाई राक्षसको रूपमा।
अँ
श्रीलङ्कामा चाहिँ के देख्नुभयो, रावणप्रतिको कस्तो झुकाव देख्नुभयो?
नै अब त्यो त सेम उल्टो छ। श्रीलङ्का रावण भने त तपाईँहरूले अब हामीलाई त्यतिखेर उहाँलाई त्यो लेखेकै थियो र उहाँले सीतालाई हरण गर्नुभयो र उहाँको त्यही कारणले मृत्यु भयो। रावण त सबभन्दा बुद्धिमानी र एकदम राम्रो भगवान् सरह मान्छन् श्रीलङ्कामा त, उहाँलाई राम्रो मान्छन्। अब हामी अब नेपाल इन्डियाले चाहिँ अब हाम्रो सीता यता राम ऊ भएर ऊ भयो होइन, उनीहरूले चाहिँ उहाँलाई राम्रै मान्छन्, उहाँहरूको त्यो नकारात्मक छैन। अब पहिला त्यस्तो भयो भन्ने छ, तर उनीहरूले एकदम बुद्धिमानी मान्छे मान्छन् उहाँहरूले।
बुद्धिमानी एउटा महाकाव्य वरिष्ठ पण्डित पनि हुनुहुन्थ्यो उहाँ होइन।
एकदम। हो हो हो।
अब हामी अब त्यो घुम्न जाने साथीहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ अब हामीले त जुन महसुस मात्रै गरेका छौँ बाहिर बसेर होइन।
एकदम।
त्यसपछिको यात्रा हजुरको थाइल्यान्ड भयो होइन त?
हजुर।
त्यसपछि लगतै थाइल्यान्ड जानुभयो कि नेपाल आएर जानुभयो?
नै म हामीहरू प्रोग्रामै श्रीलङ्कामा थियो, अनि ट्रान्जिट
ए, लायन्सको प्रोग्राम पनि थियो। हजुर हजुर।
16मा लाइन्सको प्रोग्राम हुँदाखेरि चाहिँ पहिला श्रीलङ्का थाइल्यान्ड ट्रान्जिटबाट श्रीलङ्का गएर श्रीलङ्का घुमेर थाइल्यान्ड घुमेर अनि नेपाल फर्केको।
ए, थाइल्यान्ड चाहिँ के को लागि हामीले चाहिँ अब त्यसलाई चाहिँ अब घुम्ने हिसाबले कस्तो, मतलब हेरिटेजको हिसाबले, कल्चरल हिसाबले चाहिँ कस्ता खालको छन्?
होइन, कल्चर भन्दा थाइल्यान्ड चाहिँ कस्तो नि समुद्रको छेउ होइन। अनि तपाईँलाई अब पहिला 2047 सालभन्दा अगाडि त त्यो देशलाई हाम्रो नेपाल सरकारले नै सहयोग गर्दो रहेछ, केही नहुने समुद्रको छेउ मात्रै हो। तर त्यो उहाँहरूले धेरै दुःख गरेर अब चाहिँ देश बनाउनु पर्छ भनेर त्यहाँको राजाले एकदम सिस्टम चेन्ज गरेर ल एन्ड अर्डर राम्रो भएपछि चाहिँ अब मेरो देशको आम्दानी अरू त के छ, पर्यटकलाई नै लिएर आउँछु भनेर संसारका पर्यटकहरू एकचोटि थाइल्यान्ड घुम्न आउँछन्। त्यो तरिकाले त्यो माहौल उहाँले बनाएर अनि त्यही अनुसारको विकास हो एकदम कल्चर यताउति।
त्यहाँको कल्चर उहाँको स्टेबिलिटी, हामीले जे सोसियल मिडियामा देखेका छौँ त्यो कल्चर, त्यहाँको स्टेबिलिटी जुन छ होइन, त्यहाँको पुराना रीतिरिवाजहरू आज पनि जिउँदो छ जस्तो हामीले जुन देखेका छौँ त्यो सही हो।
हजुर। एकदम एकदम त्यहाँ त चलन चल्ती नै छ। उनीहरूले आफ्नो रीतिरिवाज र एउटा सिस्टम बनाइदिएर मान्छेसँग नम्र कुरा गरेपछि के चाहना पर्यटकको जे चाहना छ त्यो फुलफिल गरिदिइसकेपछि अनि त्यो पर्यटकले अर्को मान्छे ल्याउँछ। त्यसरी नै त्यो थाइल्यान्ड चलिरहेछ र धेरै राम्रो भइसक्यो अहिले त। अनि अहिले त बिचमा अहिले यो त्यतिखेर अहिले त कपडाको लागि नै हबै छ नि थाइल्यान्ड गार्मेन्ट त।
थाइल्यान्ड अहिले थाइल्यान्ड भन्ने बित्तिकै फेरि एउटा हाम्रो नेपाली र भारतीय समाजमा चाहिँ के छ भने त्यो मसाज सेन्टरको रूपमा चाहिँ एकदमै चर्चा आउँछ होइन। थाइल्यान्ड जाँदैछ भन्दाखेरि यसो म थाइल्यान्ड जाँदैछु भन्दाखेरि एउटा ए यो थाइल्यान्ड जाँदैछ भन्ने खालको एक खालको जुन प्रश्न चिन्ह सहितको मुस्कान आउँछ होइन। त्यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो भनेको मैले अघि नै अलिकति भनिसकेको थिएँ, यो खुसी पर्यटकलाई खुसी बनाउन उहाँको त्यहाँको सरकारको सिस्टमै छ क्या त्यहाँ। पर्यटकले जे चाहना छ त्यो उनीहरूले फुलफिल गरिदिने।
त्यहाँको गभर्मेन्टले त्यो आफ्नो खालको पोलिसी बनाएर राखेको छ।
त्यो अनुसारको माहौल पोलिसी बनाएको छ, त्यो कारणले त्यहाँ त्यही अनुसारले त्यो सबै मान्छे खुसी हुन्छ।
जे होस् विश्व पर्यटकको लागि चाहिँ एउटा घुम्नुपर्ने एकदमै महत्त्वपूर्ण ठाउँ हो।
एकदम हबै हो यो एकचोटि यो एसियाको लागि, एसियामा घुम्दाखेरि एउटा थाइल्यान्ड संसारका मान्छेले एकचोटि थाइल्यान्ड चाहिँ जान्छन्।
अब यो अब त्यसपछि हजुरको त्यहाँको कार्यक्रम सिद्धेपछि तपाईँ यहाँ फर्किनुभयो, नेपाल फर्किनुभयो।
हजुर।
अनि त्यसपछिको यात्रा चाहिँ कति वर्षपछि भयो?
मेरो अनि 18 भएपछि म 2019मा फेरि यो युरोपको मिलानो सहर, इटालीको मिलानो सहरमा लायन्स क्लब इन्टरनेसनलको कन्भेन्सन थियो, त्यसमा मैले संजोगले भिसा एप्लाई गरेको थिएँ। सँगैको भिसा एप्लाई गर्दाखेरि कति साथीहरूको लागेन, मेरो चाहिँ संजोगले भिसा लाग्यो। अनि म त्यतिखेर 2019को जुनमा चाहिँ युरोप यात्रा सुरु गरेँ। अनि युरोप यात्रा सुरु गर्दाखेरि लायन्सको कन्भेन्सन पनि अब मलाई घुम्नु पनि पर्ने, त्यो संजोग दुइटै मिलेपछि पहिला इटाली गएँ। इटालीको मिलानोमा बसेर त्यस पछाडि अब युरोप चाहिँ कस्तो छ भने 26वटा देशको सबै एकै ठाउँ जता हुन्छ, त्यहाँ सिमानाहरू भने बाटो केही पनि हुँदैन। एउटा गाडीमा चढेपछि तपाईँ 26वटा जुन देशमा पनि जान सक्नुभयो, एकदम त्यो तपाईँले निहालेपछि मात्रै पाउनुहुन्छ यो देशको सिमाना र यो देशको सिमाना भनेर, त्यहाँ त्यो प्रब्लमै छैन।
थाहा हुँदैन। ए त्यो हाम्रो जस्तो बोर्डर छैन।
नै हुँदैन। त्यहाँ युरो पैसा एउटै चल्छ, युरोपियन उसको युरो चल्छ, पैसा एउटै चल्छ, भाषा एउटै हो इङ्ग्लिस, एकदम सजिलो, जो जता नि जान पाउँछ।
आहा, पैसा एउटै चल्ने हो। आहा आहा।
अनि त्यो 26वटा देश घुम्दाखेरि चाहिँ फिलै भएन। त्यो 26वटामा मैले 8वटा देश घुम्दा नि म आज कुन देशमा छु कुन देशमा छु त्यो थाहा नै नहुने।
ए मतलब थाहै नहुने कुन देशमा छु, त्यहाँ बोर्डहरूमा लेखेको हेरेपछि मात्रै थाहा हुने।
एकदम अनि नहुने। त्यो त्यहाँको मान्छेहरूलाई थाहा हुन्छ यो सिमाना हो भनेर, हामी पर्यटकलाई त थाहा पनि नहुने।
ए पर्यटकलाई थाहै नहुने।
एउटा देशमा रेल चढेपछि अर्को देश चढेर फेरि अर्को देशमा नि जाने। ए
ए त्यो 26वटा देशको कस्तो सिस्टम छ भन्नाले तपाईँ मानौँ न एक ठाउँबाट चढिसकेपछि 26वटा देशको जुनसुकै ठाउँमा घुम्न जान्छु भन्दाखेरि कुनै डकुमेन्ट दिनु परेन,
पायो तपाईँ एउटा देशको भिसा लागेपछि त्यो 26वटा देश तपाईँ जान सक्नुहुन्छ, आरामले घुम्न पाइयो।
आरामले घुम्न पाइयो। सबैतिर चल्ने पैसोको एउटै हो।
पैसा युरोप एकदम एकदम युरो पैसा त्यहाँ चल्यो, डलर पनि चढ्यो, अनि आफ्नो आफ्नो देशको पैसा पनि छ, त्योसँग त उनी भएन, तपाईँसँग कार्ड हुन्छ, पैसा त सबै चल्यो त्यहाँ, डलर पनि चल्यो, युरो पनि चल्यो, त्यो आफ्नो देशको पैसा पनि चल्यो।
ए मिलानो, तपाईँ इटालीको मिलानो मलाई लाग्छ यो सबैभन्दा धेरै पुरानो हेरिटेज सहर पनि हो होइन?
हजुर। ए इटाली भन्दा नि रोम चाहिँ एकदम हेरिटेज सहर हो।
रोम।
हाम्रो मानव सभ्यताको यो 700-800 वर्ष अगाडिकै त्यो मानव सभ्यताको विकास भएकै रोमबाट भन्छन्। त्यस्तो ठाउँहरू पनि देखियो हामीले त्यहाँ हिँड्दाखेरि।
ए इटालीमा चाहिँ, इटाली पुग्दाखेरि चाहिँ इटालीमा चाहिँ के चाहिँ मतलब के यस्तो देख्नुभयो जुन चाहिँ तपाईँ अहिले पनि सम्झिनुहुन्छ?
इटालीमा जाँदाखेरि मैले एउटा इटालीको भेनिस सहर भनेर एउटा देखेँ होइन। त्यो सहर चाहिँ कस्तो भने अब हामीलाई त अनुभव एक्स्ट्रा हुन्छ, पुरै पानी नै पानी, जहाँ पनि जाँदा उसमा पानी जहाजमा सानो जहाज उसमा जाने, डुङ्गामा जाने, घरहरू छ जहाज सबै पानी पानी क्या। त्यो एकदम संसारको त्यो भेनिस सहर, भेनिस सिटी छ, पानीबाटै जाने हो।
ए घरहरू, घर छिर्नलाई पनि पानीबाटै जाने हो?
यहाँ अहिले जस्तो तपाईँ हामी मोटरसाइकल लिएर हिँड्छौँ भने त्यतिखेर चाहिँ त्यो सबै एउटा डुङ्गा लिएर हिँड्ने हो।
ए
त्यो चाहिँ स्पेसल पर्यटकहरू हेर्न जाने, त्यो पनि एउटा मलाई राम्रो लाग्यो त्यहाँको। अनि उसो भेनिस सिटी भन्छ, भेनिस City त्यो चाहिँ अब हामी मिलानोबाट 10 घन्टा लाग्यो, त्यसरी त्यो ठाउँमा नि पुगेको थियो।
ए कुन सहर भन्नुभयो? Venice city. ए
अनि इटालीको चाहिँ म मिलानो घुमेँ, रोम घुमेँ, अनि भेनिस सिटी घुमेँ।
ए रोममा चाहिँ के छ? रोममा त्यस्तो मतलब
रोम भने त रोम एकदम पुरानो सहर, हाम्रो मानव सभ्यताको मजाले सानो सानो बाटो भयो नि, एक एक 3-4 सेकेन्ड जामहरू हुने, ट्राफिक लाइट हिँडिरहने सानो बाटो, त्यो सभ्यताको पुरानो सहर हुनाले त्यो जस्तो छ त्यस्तै गरी राखिरहेको क्या।
ए अहिलेसम्म त्यस्तो चेन्ज गरेको छैन।
छैन छैन छैन, त्यो हेरिटेज
हाम्रो बालेनले काठमाडौँबाट राजधानी हटाउनुपर्छ भन्नुको कारण त्यही रहेछ होला होइन?
एकदम एकदम यस अँ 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 अँ
काठमाडौँ पनि त एउटा हाम्रो कस्तो भन्दाखेरि पुरानो सभ्यतासँग जोडिएको ठाउँ हो होइन?
हो हो हो
अस्ति एकचोटि बालेनको कुरा आएको थियो नि त, सकेसम्म यस्तो कोलाहल रह्यो भने, आन्दोलन भयो भने चाहिँ काठमाडौँबाट राजधानी हटाएर अन्त्य लानुपर्छ, किन भन्दाखेरि काठमाडौँ आफैमा एउटा म्युजियम हो होइन?
अँ
त्यो कुराले लगभग मलाई लाग्छ धेरै नेपालीहरू प्रभावित पनि भए।
हजुर छ छ एकदम ऐतिहासिक ठाउँ हो त्यो, जस्तो छ त्यस्तै राखिरहेको छ त्यहाँ।
त्यस्तै त्यस्तै ठाउँ रहेछ त्यो। अहिले पनि बाटोहरू धेरै फराकिलो बनाइसकेका छैन।
छैन छैन छैन, ठुल्ठुलो मेन मेन बाटो नयाँ गर्ने छ, जुन त्यो हेरिटेजहरू भत्काउनु पर्ने कुरालाई चाहिँ नभत्काएर जे छ त्यही अनुसार चलाइरहेको छ क्या।
ए हजुर,
एकदम पुरानो सहर हो रोम।
पुरानो सभ्यताको प्रतीकहरू पनि त्यहाँ छ होला होइन?
हजुर एकदम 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 हजुर।
त्यसपछिको यात्रा कता भयो?
त्यस पछाडिको युरोपको भएपछि रोम पछाडि अनि हामी रोमबाट स्विजरल्यान्ड को ट्रेनको टिकट काटेपछि ट्रेनमा गएँ।
उम्,
संजोग अलिकति यहाँ कुरा आयो, मलाई अलिकति याद भएर भनिहाल्छु। अनि म चाहिँ कस्तो थियो भने हामी 30 जना जति थियौँ साथीभाइहरू।
उम्,
अनि मलाई चाहिँ सबैले भन्थ्यो त्यहाँ गर्दा अलि राम्रो भनेर हिँड, दारी काट भनेर भन्थ्यो। मैले चाहिँ दारी काटेको थिइनँ। अनि त्यो ट्रेन स्टेसनमा बसिरहेको थिएँ, ट्रेन स्टेसनमा बुलेट ट्रेनको कुरा आयो त्यतिखेर, भर्खर भर्खर नरेन्द्र मोदी नि इन्डियाको नि आइसक्नु भएको थियो प्रधानमन्त्री भएर।
अँ, उम्,
अनि ठ्याक्कै त्यो बुलेट ट्रेन पनि देखियो।
अँ,
अनि त्यहाँ बसेँ, त्यही बुलेट ट्रेनमै हामी स्विजरल्यान्ड जाने थियौँ।
अँ,
म कुनै ठाउँमा साइडमा बसिरहेको थिएँ, एकजनाले त्यहाँको पुलिस र सैनिकले आएर मलाई पासपोर्ट प्लिज भनेर भन्यो क्या।
उम्,
अनिखेर पासपोर्ट माग्यो, ओहो किन, मलाई त डर लाग्यो अर्का के हो भनेर। अनि पासपोर्ट दिएँ, म त घुम्न आएको, म नेपाली हो भने, ए सरी ओके भनेर भन्यो। किन रहेछ भने यो युरोपमा, अमेरिका, अर्को विकसित देशमा अलिकति यो दारी सारी पालेको मुस्लिम फेसको मान्छेलाई चाहिँ अलिकति उ गर्छ क्या, तिनीहरू अर्कै नजरले हेर्छ क्या।
ए अच्छा अच्छा अच्छा।
अब मैले दारी सारी पालेको थिएँ, त्यसलाई के लागेछ, अब यो को हो, मुस्लिम हो कि ऊ अर्को केही थियो कि भनेर भने। मैले पासपोर्ट दिएँ, मागेपछि पासपोर्ट देखाइदिएँ, ए नेपाली भने, किन आइस भनेर भन्यो। मेरो लायन्सको नि प्रोग्राम थियो, म स्विजरल्यान्ड हिँड्ने भनेपछि ए ओके भनेर भन्यो। त्यसले
अनि हाम्रो त्यहाँ हिन्दू समुदायलाई चाहिँ कसरी हेर्दो रहेछ?
हिन्दू समुदाय भने संसारमा त विकसित देशमा त मतलबै छैन। तपाईँलाई घुमाउने बेलामा चाहिँ तपाईँ हिन्दू हो भने उसले आफ्नो चर्चहरू धेरै देखाउँछ, तपाईँ बुद्धिस्ट हो भने चर्चहरू धेरै देखाउँछ, उसले तपाईँलाई प्रभावमा पार्न खोज्छ, तपाईँ हेर मेरो देशमा नि मेरो धर्मको यो छ भनेर, होइन? न त त्यो न त सबैलाई सम्मान गर्छ, धर्मप्रति ऊ छैन।
ए अच्छा, तपाईँ ए हिन्दू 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 हो भने उनीहरूले चर्च बढी देखाउने, प्रभावमा पार्नलाई स्टोरीहरू सुनाउने।
देखाउँछ एकदम, त्यो देखाउँछ, नत्र एकदम सम्मान, त्यो नत्र धर्मको विषयमा त युरोपतिर त्यस्तो ऊ छैन। तपाईँ जुन जे छ तपाईँप्रति सम्मान छ क्या।
अनि त्यसपछि हाम्रो त्यहाँनिर अब तपाईँको के भन्छ स्विजरल्यान्डको कुरा भएको थियो हाम्रो होइन।
हजुर हजुर,
कति अब हजुरले त हामीले त सुनेका छौँ होइन, अब भिडियोहरू फुटेजहरू हामीले हेरेका छौँ, तपाईँले प्रत्यक्ष अनुभव गर्नुभयो, आफ्नै देश पनि हेर्नु भएको छ होइन, नेपालका पनि अधिकांश ठाउँ तपाईँले घुम्नु भएको छ। स्विजरल्यान्ड बनाउँछौ प्रचण्डले कुनै बेला भन्थ्यो होइन, के छ स्विजरल्यान्ड जस्तो हामीले बनाउनु पर्ने हुन्छ कि हामी आफैमा सुन्दर छौँ, कस्तो के छ तपाईँको?
होइन, यो त नेताले भाषण गर्ने कुरा मात्रै हो, मान्छेलाई हामी अब जनता भेडा भने जस्तै हो, होइन? अब मैले मेरो नजरमा त स्विजरल्यान्ड भन्दा त नेपाल कति राम्रो कति राम्रो हो। विकास भएको छ, बाटो पिच भएको छ, सबै भएको छ, पैसा छ उनीहरूसँग। तर उनीहरूले भने प्राकृतिक रूपले त नेपाल जति सुन्दर देश त संसारमा कुनै पनि छैन। म तर हो त्यतिखेर स्विजरल्यान्ड म जाँदाखेरि हिमाल मैले आफ्नो देशमा संसारको 10वटा हाइटवाला हिमाल हाम्रै देशमा छ, तर म हिमाल पुगेको थिइनँ। म स्विजरल्यान्डको चाहिँ एक एक ठाउँमा प्रविधिको कारणले हिमालमै पुगेँ त्यतिखेर। त्यो त्यहाँको टिल स्टिल भन्ने एउटा ठाउँ थियो, पुरै हिमालमा हिउँै झरिरहेको ठाउँमा त्यहाँनिर पुग्न त पुगेँ। त्यहाँ चाहिँ प्रविधि अब सुविधा, यातायातको सुविधा, लिफ्टको सुविधा, लिफ्टमाबाट म हिमालमा नि पुगियो, होइन?
हजुर। ए लिफ्टले हिमालमा पुर्याइदिने।
लिफ्टले हिमालमा पुर्याइदियो, त्यो हेऱ्यो, जस्तो केबुल कार जस्तो हुन्छ नि त्यस्तोले पुर्याइयो, त्यो त हेरियो। तर राम्रो देश त प्राकृतिक रूपमा यति नेपालै राम्रो होस्, मलाई चाहिँ स्विजरल्यान्ड त्यस्तो खास लागेन, होइन? देश त विकास भएको छ, त्यो कुरा स्वाभाविक हो, उनीहरूले धेरै राम्रो छ, तर मान्छेले भने मात्रै हो स्विजरल्यान्ड बनाउँछु भने नेपालै स्विजरल्यान्डभन्दा कति राम्रो छ, कति राम्रो छ।
अब हजुरलाई अब हामी अलिकति फरक पाटोबाट कुरा गरौँ। कस्तो भन्दाखेरि हजुरले जुन यत्रो यत्रो देशहरू घुम्दै गर्दाखेरि चाहिँ जुन अनुभव तपाईँले देख्नुभयो, त्यहाँका विकासका मोडेलहरू पनि देख्नुभयो होइन, हजुर त यहाँ समाजसेवा पनि गर्दै आउनु भएको छ होइन, धेरै समाजमा कस्ता खालका कुराहरू उठान गर्दाखेरि हुन्छ होइन, र हाम्रो समाजको जुन विकासको गति छ र जुन हाम्रो मोडेल छ त्यो मोडेल र यो युरोपियनहरूको मोडेल होइन, जुन विकसित देशहरू छन् यिनीहरूको मोडेलमा चाहिँ के कति फरक देख्नुभयो?
हजुर। होइन, मेन कुरो त हामीले के बुझ्नुपर्छ भने नेपालको हामी अहिले 1800 1700देखि हाम्रो इतिहास छ अनि युरोपियनहरूको त्यो अझ त्योभन्दा बेसी देखिन्छ। युरोपियनहरूको पनि त्यस्तो देशहरू पनि त्यो तिनीहरूले आफ्नो चाहिँ पुरानो आफ्नो कल्चरहरू बचाएर राखेका छन्। अहिले तपाईँ हाम्रो यो तराईतिरमा घरहरू जस्तो देख्नुहुन्छ, आजभन्दा 300 वर्ष अगाडि जर्मनमा त्यस्तै घरहरू थियो। मैले त्यो फ्राङ्कफर्टमा देखाएको थिएँ। भनाइको मतलब उनीहरूले पनि दुःखै गरे हो, दुःख गरे, दुःख गरेपछि एकजना कुनै एउटा यस्तो शासक आयो, उसले चाहिँ अब देश बनाउँछु भनेर उसले एकदम इच्छा शक्ति लागेर पछि अनि 5 वर्षको सरकार चल्न थालेपछि त्यो देश बिस्तार बिस्तार विकास भएको हो क्या। अब त्यो देश हाम्रो देश पनि विकास हुन्छ क्या, तर यहाँ स्थिर सरकार भइरहेको छैन अहिलेसम्म। अब हेरौँ भगवान्को कृपाले अहिले अब नयाँ बालेन सरकार आएको छ, अहिले नयाँ सरकार 2-4 वर्ष 5 वर्ष टिक्यो भने केही न केही विकास होला। भनाइको मतलब जुनसुकै वा काङ्ग्रेसले चलाओस् वा एमाले चलाओस् वा माओवादीले चलाओस् राष्ट्रिय स्वतन्त्र पार्टीले चलाओस्, स्थिर सरकार बन्नु पर्यो क्या।
जसले चलाए पनि।
जनताले स्थिर सरकार बनाउनलाई त्यो अनुसारको म्यान्डेट दिएर त्यो अनुसारको भयो भने पक्कै नै देश विकास हुन्छ। मलाई त संसारमा जतिवटा देश घुमे पनि लास्टमा आफ्नो देश चाहिँ मेरो देश कहिले यस्तो होला भन्ने लाग्ने क्या, मनमा एउटा पीडा हुने, चिन्ता हुने त्यस्तो नै हुन्थ्यो।
भनेपछि अब उनीहरू पनि हामी जस्तै सङ्घर्ष गरेरै अगाडि आयो होइन, स्थिर सरकार भए र नीति नियम राम्रोसँग बनाउन सक्यो भने चाहिँ विकास गर्न सकिन्छ।
एकदम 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 सकिन्छ, एकदम सकिन्छ।
उनीहरूको र हाम्रो मानव सभ्यताको इतिहास लगभग लगभग पुरानै छ, हाम्रो सनातनको पनि र उनीहरूको पनि पुरानै छ, ग्रिक इतिहासबाट आएका हुन् उनीहरू।
अँ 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 अँ
अब यो एउटा गहन प्रश्न चाहिँ के खुल्दुली हुन्छ भने यो यिनीहरूले जसरी चाहिँ आफ्नो परम्परागत ठाउँहरूलाई होइन, आफ्नो परम्परालाई बचाएर राख्न सकेका छन्।
अँ अँ अँ
उनीहरूलाई हेर्दा र हाम्रो देशका नागरिकहरूलाई हेर्दाखेरि चाहिँ हामीले कति आफ्नो परम्परालाई बचाएर राखेको छौँ, कतिको मात्रामा कति पर्सेन्ट दिन चाहनुहुन्छ हामीलाई र कति पर्सेन्ट दिनुहुन्छ उहाँहरूलाई?
उम्, उम्। होइन, यो त यो हिसाबले त देश तपाईँको देश जति धेरै विकास हुँदै जान्छ, जति एकदम शक्तिशाली हुन्छ नि, त्यसले आफ्नो परम्परा, आफ्नो इतिहासलाई बचाउँदै जान्छ। जब जुन देश गरिबी छ, जुन देशमा आफू आफूमा झगडा छ भने त्यो हाम्रो इतिहास मेटिँदै जान्छ। तर जब तपाईँ त्यो देश तपाईँ फेरि राम्रो देश राम्रो हुँदै जानुभयो भने तपाईँले आफ्नो इतिहासहरूलाई खोजेर पल्टाएर त्यसलाई संरक्षण गर्न खोज्नुहुन्छ। युरोपियनहरूले त पुरै आफ्नो परम्परा र आफ्नो इतिहासलाई बचाएर राखेका छन् एकदम।
हो।
उनीहरूले तपाईँलाई अब किनभने म भनिरहेको छु भने तपाईँलाई सोध्छन् तपाईँ के गर्नुहुन्छ भन्दाखेरि म फलानु गर्छु भन्दा उनीहरूले आफूले कमाएको केही पैसा उनीहरूले संसारमा मेरो देशको धर्म बढ्यो भनेर उनीहरूले सहयोग गर्छन् धर्मको लागि। मैले पनि मेरो समाजलाई, मेरो देशलाई, मेरो धर्मलाई केही दिनुपर्छ भनेर। अनि उनीहरूले अनि आफ्नो हेरिटेजहरू एकदम बचाउँछन्, आफ्नो कल्चरहरू उनीहरूले सम्मान गर्छन् र एकदम बचाएर राखेका छन्।
उनीहरूले आफ्नो धर्मलाई एक स्टेप पनि मैले एक पाइला पनि मैले चाल्न सकेँ भने मेरो जीवन सफल हुन्छ भन्ने भाव राख्छन्, होइन?
एकदम एकदम एकदम।
तर विडम्बना हाम्रो देशमा चाहिँ के छ भने हामीले आफ्नो धर्मलाई, धर्मको बारेमा कुरा पनि गर्न त्यति रुचाउँदैनौँ, होइन?
अँ
किन यो धर्मको बारेमा कुरा गर्दै गर्दाखेरि कसैले कुरा गर्दाखेरि ए यो मान्छे अलि न्यारो माइन्डेड छ, होइन, भन्ने कन्सेप्ट फेरि बनाइदिएका उनीहरूले नै हुन्।
उम्, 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 उम्,
ए तिमीहरू धर्मको बारेमा चाहिँ कुरा नगर, तर आफूले चाहिँ आफ्नो धर्मलाई जोगाउनलाई आफूले कमाएको 5 रुपियाँबाट 2 रुपियाँ धर्मको लागि चाहिँ उनीहरूले इन्भेस्ट गरिरहेका छन्।
उम्, उम्।
अब हाम्रो यात्रा कहाँसम्म पुगेको थियो? स्विजरल्यान्डसम्म पुगेको थियो हामी, होइन?
हजुर हजुर।
त्यसपछि चाहिँ कहाँ पुग्नुभयो?
म स्विजरल्यान्ड पछि जर्मन गएँ, जर्मनको फ्र्याङ्कफर्ट। अनि अँ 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 एकदम
जर्मन भनेपछि हामी झट्ट याद गर्दाखेरि हिटलरको देश। हिटलरको त्यहाँनिर केही त्यस्तो अहिले पनि छ?
छ नि। उसले पुरानो कुराहरू त सबै छ नि। उनीहरूले जुन बचेका कुराहरू, त्यो दोस्रो विश्वयुद्धपछि बचेका कुराहरू त सबै कुरा छ हिटलरको, होइन, त्यो कुराहरू त छ। तर जे कुरा छ उनीहरू अहिले त धेरै विकसित भइसके, तर उनीहरूलाई फेरि आफू एकदम प्राउडली फिल गर्ने जर्मनहरू, होइन। अनि उनीहरूले अब उ गर्दाखेरि त्यहाँ हामीले सिलसिला जाँदाखेरि हामी धेरै दिन भइसकेको थियो नेपाली खाना नपाएपछि हामीले अब हाम्रो छिमेकी देश भारतको इन्डियन रेस्टुरेन्टहरू चाहिँ होला नि भनेर फ्राङ्कफर्टमा अलिकति खोज्दाखेरि अनि कुनै जर्मनीलाई सोद्धाखेरि किन त इन्डियन रेस्टुरेन्ट मेरो देशको खाना खान एकदम बेस्ट छ त भन्ने क्या। उनीहरूलाई आफ्नो देशप्रति प्राउडली हुने, उनीहरू एकचोटि दुःख भएर युद्ध भएर त्यसरी आयो होला, होइन, उनीहरूलाई त्यस्तो लाग्ने, उनीहरू संसारसँग मतलबै नगर्ने, हामी नै एकदम बेस्ट हो भन्ने जस्तो नि लाग्ने। तर राम्रो जर्मन पनि धेरै राम्रो।
जर्मन घुम्न जानु पर्दाखेरि चाहिँ जर्मनको कुन ठाउँ सम्झिनुहुन्छ यो चाहिँ बेस्ट हो?
होइन, म फ्र्याङ्कफर्ट गएको अनि अर्को एउटा त्यो ठाउँ सानो सहर हो, मैले त्यसको अहिले ठ्याक्कै बिर्सेँ, होइन। त्यो ठाउँ म दुईवटा सहर घुमेको, त्यो बाटो पर्दा पऱ्यो त्यो अब युरोमा 3 दिन बसेको।
पुरानो पुरानो परम्परागत पुरानो कल्चर भएको ठाउँ हो जर्मन पनि, होइन?
जर्मन एकदम हो।
आज पनि त्यहाँ चाहिँ भाषा चाहिँ कुन प्रयोग हुन्छ त?
युरोपहरूको बेसी इङ्ग्लिस हो, तर उनीहरूको सबको आफ्नो आफ्नो देशको भाषा छ क्या।
बढी जसो जर्मनी भाषालाई प्रिफर गर्छ उनीहरूले।
अनि जर्मनी उनीहरूको आफ्नै भाषा छ, उनीहरूको आफ्नै भाषा छ। अनि कोही कोहीले इङ्ग्लिस बोल्छ, अनि त्यसैबाट हामीले बुझ्ने हो। उनीहरू सबै आफ्नो, जर्मनीहरू त आफ्नो आफ्नो देशप्रति एकदम कट्टर छ क्या, देश भाषा पैसा सबप्रति।
एकदमै एकदमै एकदम कट्टर, होइन त?
एकदम उनीहरू एकदम फ्लेक्सिबल छँदै छैन।
लो अब यदि हामी तपाईँ यात्राको क्रममा दाइ, अब यात्रामा त धेरै कहिलेकाहीँ अब नेपाली हो भनेपछि त काहीँ न काहीँ त रोक्या पनि होला, होइन?
अँ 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 छ।
यस्ता केही अनुभवहरू छ त?
जस्तो हाम्रो त मेरो देश छोडेर हरियो पासपोर्ट लिएर जाँदाखेरि नेपाली घुम्ने भनेर त मान्छेले अब संसारले पत्याउँदै पत्याउँदैन।
पत्याउँदै पत्याउँदैन हो।
हेर्नुहोस्, म 2016देखि घुम्न थालेको हुँदा हुँदा त लास्टमा त अब अहिले यहाँ फेरि कुरा गर्दा यहीँ मालदिप जाँदा त नेपाली घुम्न गएको भनेर म मालदिप जाँदा उहाँ तँसँग कति पैसा छ भनेर सबै कुरा पासपोर्ट धरी हेरेको। किनभने नेपाली घुम्न जाने होइन, नेपाली काम गर्न जाने भन्ने संसारमा छ। अनि हामी कतै देशको कुनै देश घुम्न जान्छौँ, घुम्छौँ, घुमिसकेपछि त्यहाँको त्यो टुर गाइडलाई 20-50 रुपियाँ त्यहाँको डलर दियो भने त्यसले वाह नेपाली पनि घुम्न आउँछ, यसले पनि टिप्स दिन्छ भन्छ, होइन। त्यो किन तपाईँले देश छोडिसकेपछि तपाईँले देशको प्रतिनिधित्व गर्नुहुन्छ, होइन, त्यस्तो पनि गर्नुपर्ने हुन्छ।
एकदम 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 एकदम।
अन्त अघि तपाईँले भन्दा भन्दै भन्नुहोस्, मलाई लास्टमा यी सार्क मुलुक मालदिप जाँदा धरी कति पैसा लिएर आएछस्, कहाँ कहाँ जान्छस्, त्यहाँ त मालदिप्समा नेपालीहरू धेरै काम गर्ने रहेछ, हामी नि 4-5जना थियौँ। अनि तिनीहरू त काम गर्ने आएको हो कि भोलि यहाँ टुरिस्ट भिसामा आएर भाग्छ कि भन्ने नि भयो क्या।
त्यस्तो त नेपालीको इज्जत त घुम्ने इज्जत घुम्ने भन्ने बित्तिकै अलिकति इमिग्रेसनमा तपाईँलाई टर्चर त दिन्छ दिन्छ, सोध्छ, तपाईँको बारेमा थाहा पाउँछ अनि मात्रै जान दिन्छ।
ए
त्यस्तो छ, मसँग धेरै अनुभव छ। मालदिप्सकै थियो। अब तपाईँले भन्नुभयो 2019मा म युरोप सकेपछि म जापान गएको थिएँ। जापान जाँदाखेरि त्यहाँ भिजिट भिसामा हामीले एप्लाई गर्दै त्यहाँ भनिरहेको थियो ट्राभलले, तपाईँलाई इमिग्रेसनले रोक्न सक्छ है, अलिकति मजाले स्पेसल तरिकाले कुरा गर्नु होला, कन्फिडेन्स तरिकाले कुरा गर्नु होला, नत्र तपाईँलाई फर्काउन सक्छ भन्थ्यो। नभन्दै हामी तिनजना साथी गएका थियौँ जापान, टोकियोमा ल्यान्ड भयौँ। त्यसबाट इमिग्रेसन जाने बित्तिकै एउटा बहिनी थियो, एउटा त्यही 20-22 वर्षको बहिनी थियो होला। आउने बित्तिकै नेपाली पासपोर्ट देख्ने बित्तिकै उसले आफ्नो कोचलाई बोलायो, तिनजना छुट्टै अर्को ठाउँमा लगाएर राख्यो। अनिखेर राखेर अनि कहाँ के भनेर भन्यो, के काम गर्छस् भन्यो, सबै आफ्नो बारेमा भनेपछि अनि कहाँ नेपाली त तिमीहरू घुम्न आउने हो त, तिमीहरू यहाँ काम गर्न आयो कि भाग्न आयो भन्दै थियो। होइन, म त घुम्न आयो, यसरी घुम्छु भनेर कुरा गर्दा गर्दै गर्दा गर्दै अनि धेरै बेर रोकेपछि 1-1.5 घन्टै त्यसले राख्यो एउटा कुनै रुममा। अनि पछाडि लास्टमा उसले, अनि मैले त्यो संजोगले लाइन्सको एउटा यस्तै भेस्ट लगाएको थिएँ, अनि त्यो लाइन्सको भेस्ट लगाएपछि त लाइन्स होस् भनेर सोध्यो, म लाइन्स हो भने, ए ल ठिक छ ल सरी है ल ल जा भनेर इमिग्रेसनले छोडिदियो।
ए लाइन्सप्रतिको त्यो उहाँ त्यहाँ एउटा चाहिँ संसारको नेटवर्कमा हुनुहुन्छ।
अब संसारको भयो होइन, उसलाई अब अरू सबै कुरा बुझ्यो, के बुझ्यो कसो बुझ्यो, अनि त्यो एउटा उसले चाहिँ लास्टमा
अब तपाईँको पासपोर्ट पनि हेरे होला नि त, अब 25-30 वटा देश तपाईँले घुमिसक्नु भएको थियो।
म त्यतिखेर यो होइन युरोप भर्खर त्यतिखेर युरोप घुमेर टोकियो जाँदाको यो अनुभव।
ए नेपाली बनिसकेपछि तपाईँसँग कति पैसा छ मतलब भएन, नेपाली घुम्न आउँछ भन्ने त्यो कन्सेप्टै छैन।
छैन, नेपाली चाहिँ नेपाली भन्ने बित्तिकै नेपाली काम गर्न जाने हो वा नेपालीले घुम्दैन, यो भोलि भागेर मेरै देश बस्ला वा त्यस्तो भन्ने चाहिँ छ। अब बिस्तारो यो परिवर्तन होला, तर मैले त्यसो त्यो धेरै अनुभव गरेको छु त्यस्तो चाहिँ।
ए अन्त है हजुरको यात्राको क्रममा चाहिँ एउटा कुरा चाहिँ मतलब एकदमै मिठो सम्झना, कोही त्यस्तो साथी भेट्नु भएको सम्झना छ यात्राको क्रममा चाहिँ, जसले चाहिँ तपाईँलाई एकदमै धेरै सहयोग गर्यो, त्यस्तो कोही काहीँ?
म अब त्यस्तो त मेरो धेरै छ। म चाहिँ कस्तो अब यो त अब फेरि आफ्नो यो तपाईँले कुरा उठाइहाल्नु हो, म त जोसँग नि रिलेसन एकदम बनाइहाल्ने क्या। अब जस्तो हामीलाई चाहिँ जान्छौँ घुम्न जान्छौँ, प्रत्येक ठाउँमा घुम्न जाने बित्तिकै हामीलाई एयरपोर्टमा टुर गाइड लिन आउँछ क्या, बुझ्नु भएन, टुर गाइड लिन आउँछ। टुर गाइड लिन आइसकेपछि अब नेपालीको एउटा बानी कल्चर, पहिला चाहिँ नुन खुवाइहाल्नुपर्छ भने त्यसलाई केही खुवाइदिइहाल्ने क्या, पैसा दिएर केही दिएर खुवाएर त्यसमा एकदम रिलेसन बनाइहाल्ने हो क्या। अनि त्यस पछाडि त्यसले यस्तो बेस्ट गर्छ। मेरो त्यस्तो धेरै अनुभव छ। म जुन देशमा जुन ठाउँमा गएको छु तिनीहरूसँग एकदम एकदम नजिकको एट्याचमेन्ट भएको छ। अहिले पनि उसँग म फेसबुकमा साथी छु, त्यस्तो छ। उसले आउँछु अब म तेरो देश आउँछु, तँबाट आउँछु, तेरो परिवारलाई भेट्न आउँछु भने मसँग धेरै छ त्यस्तो। मसँग जापानकै छ, जापानकै एउटा टुर गाइड एकजना लेडिज हुनुहुन्थ्यो, उहाँसँग छ।
ए
मेरो इजिप्टमा छ एकजना जेनी भन्ने टुर गाइडै हो, अहिले उहाँ टप हुनुहुन्छ। त्यस्तो धेरै छ मसँग। पछाडि उसले आफ्नो फ्यामिलीसँग नि भेट गराउन मलाई लिएर आएछ। म हिँड्ने बेलामा रोएर ल मेरो यो साथी भनेर उसले आफ्नो हस्बेन्ड आफ्नो परिवार पनि भेट्न लिएर आएछ। त्यो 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 मसँग धेरै छ त्यस्तो घुम्दा घुम्दै।
ए त्यो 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 मिठो अनुभवहरू होइन,
ती अनुभवहरू मसँग चाहिँ म अहिले उहाँहरूसँग फेसबुकमा एट्याचमेन्ट छु, बेला बेला कुरा हुन्छ, कहिले आउँछस्, के छ, अब कता जान्छस् हुन्छ। अहिले भर्खर लास्टको त एउटा म बाली गएको थिएँ, ऊ बालीको एउटा त्यो बुढिसा भन्ने एकजना टुर गाइड थियो, अहिले पनि म्यासेज गर्छ, फेरि आइज त्यो नेपालबाट मान्छे पठाइदिए भन्छ। उसले आफ्नो घर लग्यो, बुढीलाई चिनायो, आफ्नो फ्यामिली चिनायो। त्यस्तो त धेरै छ।
त्यो त्यो अनुभवहरू एकदमै एउटा चाहिँ अविस्मरणीय अनुभवहरू तपाईँले बटुल्नु भएको छ होइन?
एकदम अनुभव एकदम त्यो मात्रै छ। कस्तो भने मैले तपाईँको कुरा काटेँ सरी, के म लास्टचोटि भियतनाम जाँदा हामी एउटा कुनै टिममा गएको थियौँ क्या। टिममा जाँदाखेरि त्यही मैले भने, मैले त्यो कुनै टुर गाइडलाई वा बियर खुवाएँ वा केही पैसा दिएँ भने मसँगै गएको साथीले किन यसलाई यसो गरे भनेर भने क्या। तपाईँलाई थाहा छैन यसलाई हामीले मिलाउनु पर्छ भने। संजोगले त्यही कुनै एउटा साथीको पैसा साट्ने बेला, डलर साट्ने बेलामा पासपोर्टै त्यहाँ छुटेछ। अब भोलि हामी जानु छ, उसले बाई बाई गर्यो, छोड्यो। अनि अब पासपोर्ट छोड्यो, उसले रुममा आइसकेपछि त ओहो मेरो त पासपोर्ट छैन भन्यो।
ए
अनि मैले फेरि त्यही टुर गाइडले भने, मेरो त हेर न मेरो साथीले त्यहाँ छोडेछ भने, ए चिन्ता नगर राज, म ल्याइदिन्छु, म घर आएँ भने म फेरि आएर तँलाई त्यो पैसा साट्ने ठाउँमा तैँले छोडेछ होला, त्यहाँबाट ल्याइदिन्छु भनेर त्यो टुर गाइडले फेरि राति 11 बजे पासपोर्ट रिटर्न ल्याइदियो। मैले त्यसलाई केही बियरै खुवाएको थिएँ वा केही नजिक रिलेसन बनाएको थिएँ र आज त्यसले त्यसो गर्यो, नत्र त्यसको ड्युटी सकिएको थियो नि त।
एकदम जोडिसकेको थियो, एकदम एकदम एकदम।
अनि त्यस पछाडि त्यो अर्को मेरो साथी पनि छक्क पऱ्यो, हो यार तैँले त जानेर त यस्तो चाहिँ गर्नुपर्ने, रिलेसन बढाएपछि आज भयो नि भनेर त्यस्तो पनि अनुभव छ क्या।
रिलेसन एकदम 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 एकदम। त्यो त्यो तपाईँले रिलेसन मेन्टेन गर्नुभयो, तपाईँले बढाउनु भयो होइन, त्यो भएर आज नभए त्यतिखेर तपाईँहरूलाई धेरै नै अप्ठ्यारो पर्न, धेरै अप्ठ्यारो पर्न सक्थ्यो।
गाह्रो, धेरै गाह्रो हुन्थ्यो, एकदम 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 एकदम।
अब मैले चाहिँ अब हाम्रो यात्रा गर्ने हाम्रा यात्री साथीहरू जो अहिले नेपालै पनि घुमिराख्नु भएको छ, कति घुम्न चाहन्छन् होइन, उनीहरूलाई चाहिँ यात्राको क्रममा चाहिँ कस्ता कस्ता सामानहरू चाहिँ लिएर जाँदा बेस्ट हुन्छ होइन, त्यो बारेमा थोरै जानकारी गराइदिनु न।
होइन, अब तपाईँहरूलाई घुम्न जाँदाखेरि लाने भने तपाईँको आफ्नो बानी बेहोरा कस्तो छ होइन, त्यो अनुसारले हो होइन। अब तपाईँ कति दिनको यात्रा गरिरहनु भएको छ, कसरी यात्रा गरिरहनु भएको छ, तपाईँ कसैले ट्रेकिङ गर्दै हुनुहुन्छ वा तपाईँ देश बाहिर कता जान खोज्नु भएको छ, त्यो अनुसारले बनाउने। तपाईँको आफ्नो बानी बेहोरा अनुसारले तपाईँलाई जे कुरा चाहिने त्यही नै हो। धेरै अब घुम्न जाने भने धेरै लुगा त्यो ब्यागमा सुटकेसमा बोकेर चाहिँ काम छैन हेर्नुहोस्, किनभने दिनमा एक जोड लुगा लाउँदा हुन्छ होइन। तर यहाँ चाहिँ हाम्रो चाहिँ के छ भने ओहो भनेपछि जुत्ता नि तिनवटा किनेको छ, अर्को भेस्ट पनि 10वटा हालेको छ, अर्को अर्को हालेको छ, त्यो काम छैन क्या। लाउने एउटै हो, एउटा आफूलाई कम्फर्ट जे हुन्छ त्यो अनुसारले थोरै लुगामा धेरै तपाईँले उ गर्न सक्नुहुन्छ। तपाईँले थोरै सामान विदेश जाँदा बोक्नु भने बरु उहाँबाट केही सामान किनेर ल्याउँदा तपाईँ सुटकेसमा भरेर ल्याउन पाउनुहुन्छ होइन। म चाहिँ अनि लुगाहरू यो भेस्टहरू धेरै किन्ने उ गर्ने नगर्नुहोस्। अनि घुम्न जाँदाखेरि बेसी सपिङ नगर्नुहोस्, किनभने सपिङ बेसी गर्नु चाहिँ खर्च बेसी हुन्छ। अनि त्यही खर्च बेसी भएपछि तपाईँ एउटा देश जाँदा आहा यति धेरै खर्च भयो म अर्को देश जान सक्दिनँ भन्नुहुन्छ, त्यो कारणले सपिङ पनि गर्नुहुन्न। म त प्रायः हेर्नुहोस्, म जतिवटा देश गएको छु म त केही ल्याउँदिनँ। मैले छोराछोरीलाई उयो चक्लेट चाहिँ लिएर आउँछु। मैले आजसम्म विदेशमा सपिङ गरेको छैन, म आफ्नै देशमा किन्छु जति किन्छु, वा कसैले गिफ्ट दियो भने एकदम दियो भने लिन्छु, नत्र त्यो पनि लिन्न। मैले आजसम्म छैन, मेरो साथीहरू सबैलाई थाहा छ, मसँग घुम्न जाने जति हुनुहुन्छ धेरै छन्, 10-12वटा देश जाने, यसले त केही किन्दै किन्दैन भन्छ। पहिला सुरु सुरुमा लिएर आएँ, अहिले त नेपाली कल्चर छ नि विदेशबाट ल्याउने ब्ल्याक लेबल र रेड लेबल, मैले त्यो पनि ल्याउँदिनँ। म पहिला ल्याउँथेँ, म त्यो पनि ल्याउँदिनँ। मेरो भनाइ मलाई त अझै संसार घुम्नु छ, संसारको 195वटा देश छ, म भर्खर 33वटा देश घुमेँ होइन। अनि त्यस कारणले म त पैसा बचाउँछु, घुम्ने कुरामा खाने कुराको अरू कुरा नयाँ कुरा गर्छु, तर म सपिङ गर्ने त्यो कुराहरू चाहिँ म गर्दिनँ।
अहिलेसम्मको यात्राबाट एकदमै सिक्नु भएको एकदम महत्त्वपूर्ण पाठ चाहिँ के हो? यो यात्राले चाहिँ कस्ता खालका अनुभवहरू दिन्छन्?
यात्राबाट सिक्ने कुरा भनेको तपाईँमा एउटा डिसिप्लिन होइन, तपाईँले आफ्नो कामप्रति उत्तरदायित्व र काम गर्नुपर्छ, कमाउनुपर्छ र मान्छेसँग बोल्ने फेलोसिप होइन, तपाईँ नम्रता। तपाईँले घुम्न थालेपछिको तपाईँले घुम्नलाई मलाई पैसा चाहिन्छ म अर्को देश घुम्नु भनेपछि तपाईँले कमाउनलाई तपाईँ जिम्मेवारी हुनुहुन्छ, गलत तरिकामा तपाईँ जानुहुन्न। मैले पैसा बचाउनुपर्छ, मैले यो पैसा बचाएर अर्को देशमा फेरि घुम्नुपर्छ भन्ने हुन्छ। कामप्रति लगनशीलता हुन्छ तपाईँको परिवारप्रति जिम्मेवारीता हुन्छ। तपाईँले घुम्न थालेपछि सब तपाईँको यो गलत ट्र्याकहरू सबै चेन्ज हुन्छ। तपाईँले जब म घुम्ने तपाईँलाई जुनुन हुन्छ, त्यसपछि तपाईँले गलत ट्र्याक सबै चेन्ज गर्नुहुन्छ। तपाईँले म पैसा कमाउँछु, आफ्नो जे पेसा व्यवसायबाट परिवार पाल्छु, म फेरि अर्को देश घुम्छु भन्ने हुन्छ। एकदम सिम्पल छ क्या, तपाईँ इच्छा शक्ति राख्नुहोस्, सिम्पल तरिकाले घुम्न तपाईँले सक्नुहुन्छ क्या। वर्षको दुईवटा तिनवटा देश तपाईँले मजाले घुम्न सक्नुहुन्छ, धेरै खर्च लाग्दैन। एउटा त्यो चाहिँ तपाईँले आफ्नो माइन्डमा चाहिँ बनाउनु पऱ्यो, म कसरी घुम्ने के गर्ने भनेर।
युरोप पछिको यात्रा चाहिँ कहाँ भयो दाइ?
म युरोप पछाडिको यात्रा मेरो सुरु भयो, म गएँ टर्की।
टर्की।
टर्की गएँ। टर्की पनि कस्तो रहेछ भने युरोप र एसियाको टच भएको, युरो एसिया भन्छ होइन, युरो एसिया भन्छ टर्की।
आहा, युरो एसिया।
म टर्की गएँ।
ए, टर्कीभन्दा उता युरोप।
टर्की भने देश चाहिँ कस्तो रहेछ भने आधा एसियाले छोएको, आधा युरोपले छोएको,
ए, बिचको।
बिचको छ होइन। अनि त्यहाँ युरो एसिया भन्ने, अब नेपालीहरूलाई भिसा लाउन नि अलिक गाह्रै थियो, तर हामी ग्रुपमा गएको थियौँ। म त्यस पछाडि टर्की गएँ। अनि टर्की पछाडि अब मैले ठ्याक्कै अब बिर्सेँ यो त्यो भनेर देशहरू चाहिँ ए अनि
टर्की। त्यो समय लामो समय भइसकेपछि त्यो बिर्सिन्छ पनि।
त्यो बिर्सिन्छ, त्यो बिर्सिँदो रहेछ।
तपाईँ रेगुलर ट्राभलिङमा हुनुहुन्छ होइन? अब
तर म कस्तो छ नि, म घुमेको कुराहरू चाहिँ मेरो युट्युब च्यानल छ राजपाने 1123 भनेर, राजकुमार नेउपाने भनेर छ होइन युट्युबमा।
राजपानी, राजपाने।
मैले युट्युबमा च्यानलै बनाउँछु, घुमेको सबै कुराहरू हाल्छु, मेरो आफ्नो दुःख सुख एकदम यस्तो गर्ने यसो गर्ने भनेर अहिले चाहिँ मैले त्यो बनाएको छु। मेरो अब चाहना त संसारको 195वटा देश घुम्ने हो। अब भगवान्को कृपाले के के हुन्छ हेर्दै जाउँ, एउटा प्लानिङ चाहिँ छ।
अहिलेसम्म तपाईँले जे घुमिसक्नुभयो होइन, अब चाहिँ तपाईँको ड्रिम डेस्टिनेसन होइन, जे यो चाहिँ एकदमै म जानु नै पर्छ र मलाई जान मन छ, त्यो कुन हो दाइ?
मलाई अब जान मन लागेको देशमा चाहिँ मैले मेरो फेसबुकमा पनि लेखेको छु। मैले अब ढाँटेर कुरा गर्नु हुँदैन, मैले अस्ट्रेलिया पनि भिसा एप्लाई गरेको थिएँ, अस्ट्रेलियाले दुईचोटि मलाई रिजेक्ट गरिदिया हो, अमेरिकाले चारचोटि रिजेक्ट गरिदिया हो, बेलायतले दुईचोटि रिजेक्ट गरिदिया हो, क्यानाडाले एकचोटि रिजेक्ट गरिदिया हो। किनभने नेपालीहरूलाई उनीहरूले सोच्ने नेपाली घुम्छ भन्ने नि चाहँदैन क्या, उनीहरूले मान्दै मान्दैन।
अब यो देशमा म किन त्यो देशमा गएर बस्थेँ र, तर म आफ्नो यो लाइन्सको उसको प्रोग्राममा जान नि एप्लाई गर्दाखेरि मलाई यो 4वटा देशले त्यो भिसा दिएको छैन अहिलेसम्म होइन। अब म अब भविष्यमा हेरौँ, जान त खोजिरहेको छु। मलाई नि त एकचोटि, किनभने अब संसारलाई राज गरेको हो नि त बेलायतले कुनै बेला, अनि त्यो बेलायत पनि एकचोटि हेर्न मन लागेको छ मलाई, कस्तो रहेछ बेलायत। किन फेरि नेपाली र बेलायतको राम्रो सम्बन्ध छ, हाम्रो गोर्खाहरूले गर्नाले संसार जितेको, अनि त्यो पनि एकचोटि बेलायत हेर्न मन लागेको छ। अहिले अब संसार राज गरेको छ अमेरिका, अमेरिका पनि के रहेछ, त्यहाँको सिस्टम के रहेछ, त्यो कुरा हेर्न मन लागेको छ।
तपाईँले लास्ट टाइम माल्टा पनि घुम्नुभयो नि त?
म माल्टा त युरोपकै अन्तर्गत पर्छ, पर्छ।
ए, युरोपमै पर्छ माल्टा।
म अब नेक्स्टचोटि जान्छु। म युरोपको 8वटा देश मात्रै गएको छु, त्यो 24-25 दिन बस्दा। अब मेरो अब नेक्स्ट छ, मेरो बाँकी छ स्पेन, अब यो डेनमार्क त्यहाँ छन्। अहिले त साथीहरू यो रिलेसन पनि बढाएर उहाँहरूले नि आइज भनिरहेको छ। भविष्यमा म अब यो युरोपको अरू देश पनि घुम्ने प्लान गर्दैछु।
ए, अब यो ट्राभलरहरू अरू पनि मैले चाहिँ धेरै पोडकास्टहरू होइन, भिडियोहरू ट्राभलरहरूको सुन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने यात्रा भनेकै जीवन हो होइन, यो कतिको सत्य लाग्छ तपाईँलाई?
हेर्नु, जिन्दगी भनेको 3 दिनको हो। मेरो चाहिँ जिन्दगीको बुझाइ नै फरक छ। जिन्दगी भनेको तपाईँ पहिलो दिन तपाईँ जन्मिनुभयो पहिलो दिन, दोस्रो दिन तपाईँ अहिले यो जीवन बिताइरहनु भएको छ, यो अब तपाईँको यो लाइफ हो, हुर्काइ हो। तेस्रो दिन भनेको तपाईँ मर्नुहुन्छ, मरेपछि सकियो।
सक्यो।
हिजो जन्मिनु भयो ठिक छ, अब आज जे गर्नुहुन्छ नि तपाईँले भोलि पाउनुहुन्न क्या। त्यस कारणले एक बारको जीवनमा मनमा लागेको कुरा सत्य कर्म, आफ्नो कारणले कसैलाई हानि नगरिकन तपाईँले गर्ने कार्यहरू गर्नुहोस्, मनमा लागेको कामहरू गर्नुहोस्, घुम्न मन लागेको छ घुम्नको जे काम छ त्यो गर्नुहोस् क्या। जिन्दगी 3 दिनको मात्रै हो। अहिले म अघि भर्खर एकजना साथीले हेरिरहेको थिएँ, एकजना फेनमा बसेर कुर्सीमा बस्दा बस्दै हार्ट एट्याक भएर बित्यो। अघि भर्खर एउटा न्युजमा हेरिरहेको थिएँ।
कुर्सीमा
भनाइको मतलब जिन्दगी भोलि कसले देखाएको छ? तपाईँ हामी कसैले देखाएको छ भोलि?
कसैले देखाएको छैन।
त्यसकारण 3 दिनको जीवन हो। एक दिन जन्मिनु भयो, अहिले हुर्किरहनु भएको छ, अहिले जन्मिनु, भोलि कतिखेर थाहा हुन्छ थाहा हुँदैन। तपाईँले मरिसकेपछि तपाईँलाई कतिखेर त्यो बागमतीमा लगेर डढाउन हतार हुन्छ। मर्ने बित्तिकै तपाईँ लास हुनुभयो। तपाईँले याद वरिपरिको आफ्नो छिमेकमा बुझ्नुहोस् क्या।
एकदम एकदम
तपाईँ जब तपाईँको घरमा मर्छ नि, मर्ने बित्तिकै तपाईँको घरबाट त्यो लास कतिखेर उठाउने हतार हुन्छ।
एकदम एकदम।
यो जीवन यस्तो हो। अनि यो जीवनलाई किन अन्त सोध्नुहुन्छ? जे लागेको छ त्यो गर्नुहोस् हो, आफ्नो कारणले असल अरूलाई हानि गर्नुहुन्न,
आफ्नो कारणले अरूलाई हानि पुर्याउनु भएन जीवन।
त्यो चाहिँ हुन्न। त्यति अरू आफू जे छ त्यसरी गर्नुहोस्, केही होइन।
एकदम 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 एकदम
जति संसारले पैसा कमाएर लग्यो नि, पैसाले डढाएको छैन आजसम्म, हेर्नुहोस्।
एकदम एकदम एकदम।
अनि यो किन चाहियो?
अब हामी थोरै आफ्नो आफ्नो यो देशको बारेमा, हाम्रो विकासका बारेमा कुरा गरौँ होइन। दाइ, हजुरले जुन यो यत्रो समय घुम्नुभयो होइन, यो समय यो अमूल्य चिज हो होइन, यो जुन अनुभव तपाईँले पाउनुभयो होइन, हाम्रो देशलाई चाहिँ अब चाहिँ हाम्रो देश, हाम्रो ठाउँ होइन, हामी लालबन्दीमा बसिरहेछौँ होइन, हाम्रो सर्लाही जिल्ला, यी यसलाई चाहिँ कसरी चाहिँ विकास गर्न सकिन्छ भन्ने विषयमा चाहिँ तपाईँको अनुभव के लाग्छ, तपाईँलाई कसरी सकिन्छ जस्तो लाग्छ?
होइन, देश विकास गर्न त एकदम सजिलो छ। पहिलो कुरा तपाईँमा इच्छा शक्ति हुनु पर्यो होइन, म साँच्चै नै गर्छु भनेर।
एकदम एकदम।
तपाईँमा लालच हुनु भएन। लालच छैन र म देश विकास गर्छु, मेरो पछाडिको पुस्तालाई म गरेर देखाउँछु भने पनि गर्न सकिन्छ। उदाहरणकै लागि तपाईँलाई यही देशकै उदाहरण दिनु। पहिला हामीलाई थाहा छ 18 घन्टा यो देशमा लोड सेडिङ थियो। कुलमान घिसिङ एउटा व्यक्तिलाई कुनै व्यक्तिले ल्याएपछि त्यो लोड सेडिङलाई कसरी अन्त्य गर्नुभयो? उहाँमा इच्छा शक्ति थियो, लोभ लालच थिएन। उहाँ म गरेर देखाउँछु जनता भनेर गर्नुभयो। त्यसै गरी अहिले त म त सिम्पल देख्छु क्या, देश बनाउनलाई इच्छा शक्ति र लालच छैन भने बनाउन सकिन्छ। किनभने हामीसँग त छ नि त पावर, रेमिट आइरहेछ होइन। हामीसँग त यति पर्यटकको छ यो संसारमा, यो 3 घन्टामा चिसो तातो ठाउँमा पुग्ने संसारको कुनै देश छैन। संसारमा यस्तो देश छ हेर्नु, 24 घन्टासम्म तातै तातो हुने देशहरू छ। हामी प्राकृतिक रूपले पशुपतिनाथको कृपाले यो त जन्नत देश हो, बनाउन सकिन्छ।
जन्नत हो, स्वर्ग हो, स्वर्ग।
यहाँ त के छ, 3 करोड 3.5 करोड जनसङ्ख्या, वर्षको 2 करोड पर्यटक ल्याउँ त संसारमा कति छ? 130 करोड त इन्डियाको जनसङ्ख्या छ, अर्कोको छ चाइनाको। त्यो पर्यटकलाई यहाँ 2 करोड ल्याउँ त हामी पैसै पैसा हुन्छ, not a joke. र बिजुली बेचौँ।
ए, एकदम एकदम
इच्छा शक्ति भयो भने देश बनाउनु त म प्रब्लमै देख्दिनँ। अब यो त अब फेरि मेरो चाहिँ राजनीति गर्ने इच्छा छैन हेर्नुहोस्, तर म कसैलाई सुझाव चाहिँ दिन सक्छु न त सजिलो बन्छ। यहाँ 2 वर्षको 2 करोड पर्यटक ल्यायो भने देश किन बन्दैन?
एकदम एकदम।
एकदम।
पहिला पर्यटक अहिले चाहिँ जुन हाम्रो अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूले जुन खालको पोस्टहरू हाल्नुहुन्छ नि, त्यो एकदमै एकदमै त्यो कस्तो खालका भन्दाखेरि हाम्रो पुरा हाम्रो जुन पर्यटकले मन पराउने ठाउँहरू होइन, उहाँ आफै पनि घुम्न गइदिनुहुन्छ। अहिले पनि उहाँ मुस्ताङ यात्रामा हुनुहुन्छ होइन। अहिले हामी यो रेकर्ड गर्दै गर्दाखेरि उहाँ मुस्ताङ यात्रा पुगिसक्नु भयो होला होइन।
त्यसै अब उहाँले के एउटा चाहिँ बडी मालिकाको हाल्नु भएको थियो होइन, त्यो सँगसँगै अर्को पनि एउटा हाल्नु।
बडी मालिकाको नि हाल्नु भएको थियो उहाँले।
यी यस्ता स्वर्ग जस्तो ठाउँहरू हामीसँग छ, यसैलाई चाहिँ प्रमोट गर्न सकियो, यसलाई चाहिँ संसारलाई चिनाउन सकियो भने पर्यटक हामी भित्र आएर हामी चाहिँ एकदमै चाँडै नै विकास गर्न सक्छौँ होइन।
एकदम। एकदम, एकदम।
अब हामी लामो कुराकानी भइसक्यो होइन, हाम्रो कुराकानी लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ हामी।
हजुर, एकदम, प्लिज प्लिज।
अब म हजुरलाई चाहिँ ऱ्यापिड क्वेसन सोध्छु, एकदम दुईवटा मध्ये एउटा तपाईँले रोज्नु पर्यो।
Okay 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 okay.
अब हजुरले रोज्नै पर्दाखेरि पहाड कि समुद्र,
म के पहाडै रोज्छु।
सोलो कि साथीहरू घुम्न जाँदाखेरि,
म साथीहरूसँगै घुम्न चाहन्छु।
अब बजेट ट्राभल कि लग्जरी ट्राभल,
अब त्यो पैसा हुँदा त लग्जरी ट्राभल जस्तो बेस्ट के हो र?
मनपर्ने ट्राभल डेस्टिनेसन,
मनपर्ने ट्राभल डेस्टिनेसनमा चाहिँ अब अहिले ठ्याक्कै भन्नुपर्दा म नगएकै देश, म अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया गएको छुइनँ, त्यही एकचोटि हेर्न मन छ।
सबैभन्दा यादगार यात्रा?
सबभन्दा यादगार यात्रा मेरो इजिप्ट।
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 अच्छा, यात्राको सबैभन्दा ठुलो डर,
यात्राको मलाई त डर त आजसम्म लागेकै छैन। मेरो साथीहरूलाई लाग्थ्यो, तर मलाई यात्रामा डरै लाग्दैन।
यात्रामा मनपर्ने खाना,
म फेरि यस्तो हो, जहाँ जुन देशको जे हो त्यही अनुसार भेष अनुसारले खाइदिन्छु, मलाई यो त्यो भन्ने नि छैन।
यात्राको लागि तपाईँलाई सबैभन्दा मनपर्ने गीत यात्रामा हुँदाखेरि चाहिँ?
यात्रामा हुँदाखेरिको गीत त मैले ठ्याक्कै अब तपाईँले भन्नुभयो, thank you so much, त्यो कुरा त मैले विचारै गरेको थिइनँ यार।
एकपटक फेरि जान चाहेको ठाउँ, तपाईँलाई मन परेको ठाउँ?
म अब एकचोटि जान चाहेँ भने चाहिँ म फेरि एकचोटि बाली जान चाहन्छु।
बाली, ड्रिम प्लेस। ल, ड्रिम डेस्टिनेसन सोध्नै परेन, तपाईँले बाली भनिहाल्नुभयो होइन। यात्रामा पैसा कि अनुभव? यात्रा
पैसा भन्दा नि अनुभवै ठुलो कुरा हुन्छ। पैसा त के अलिकति जानेर उ गरेर फ्रीमा नि खाएर घुमेर आउनु सकिन्छ, अनि एकदम अनुभव त ठुलो कुरा हुन्छ नि।
अब कुनै ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ त्यहाँको घुमाइ बिहानको यात्रा मन पराउनुहुन्छ कि रातिको यात्रा मन पराउनुहुन्छ?
अब हामी अलि युवा भएर अलि खानपिनमा मस्त हुने हुनाले रातिकै अनुभव रमाइलो हुन्छ।
क्यामेरा कि मोबाइल फोटोजको लागि?
एकदम म त मोबाइलबाटै म आइफोनै बोक्छु, मैले सबै अब युट्युबको भिडियोहरू बनाउनु हुनाले म त आइफोनलाई नै मान्छु।
यात्राले सिकाएको एउटा कुरा?
यात्राले सिकाएको कुरामा आफूमा सम्मान र नम्रता।
यात्राको एक शब्दमा यात्राको डेफिनेसन गर्दाखेरि चाहिँ के भन्नुहुन्छ?
यात्रा भनेको अनुभवको जिन्दगी हो भन्छु म।
अबको यात्रा तपाईँको कहाँ?
अबको यात्रा सायद म गुवाम जान खोजिरहेको छु। मेरो एउटा क्युआनिसको इन्टरनेसनल कन्भेन्सन पनि छ मेरो। अब यो सायद यो 3 महिना जति हुँदैन, अब फागुनमा म सायद गुवाम जान्छु होला।
ट्राभल गर्न चाहने हाम्रा युवा साथीहरूलाई के सुझाव दिनुहुन्छ?
ट्राभल गर्न चाहने युवा साथीहरूलाई एकदम सिम्पल छ, पहिला पढ्नुहोस्, कमाउनुहोस् अनि घुम्नुहोस्। मैले चाहिँ त्यही गरेको हेर्नुहोस्, मेरो बाबा मामले पनि त्यही भने, आफै कमा आफै घुम भने हो। मैले पनि त्यसरी नै घुमिरहेको छु। पहिला त्यो गर्नुहोस्, जब तपाईँ घुम्न थाल्नुहुन्छ नि तपाईँलाई पैसा पनि कमाउनुपर्छ भन्ने हुन्छ। होइन तपाईँ घुम्न खोज्नुहुन्न, खर्च गर्ने तपाईँसँग ऊ भएन भने तपाईँलाई मतलबै हुँदैन, जे लाइफ छ त्यसैलाई तपाईँ सेटिस्फ्याक्सन गर्नुहुन्छ। त्यस कारणले घुम्नु छ भन्नुभयो भने तपाईँले अलिकति 2 घन्टा खटिरहेको छ भने 3 घन्टा खट्नुहुन्छ। त्यस कारणले पहिला पढ्नुहोस्, अनिखेर घुम्नलाई लगाए, अनि कमाउनुहोस्, अनि घुम्नुहोस्। हस्, thank you.
हामी समय दिनुभयो, तपाईँ यत्रो व्यस्तताको बावजुद पनि समय दिनुभयो र ग्लोबल बुक पोडकास्टको यो पहिलो एपिसोड को लागि चाहिँ तपाईँलाई तपाईँको समयको लागि धेरै पर्खिनु पनि पर्यो, हामीले सेटअप पनि गरेका थिएनौँ। त्यो सबै कुराको लागि चाहिँ तपाईँप्रति धेरै नै थ्याङ्कफुल छौँ, म पनि र हाम्रो टिम पनि। धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you so much global book team र भाइ, अब म भाइ नै भने अहिले अब भएन, सरी त्यसको लागि।
ए भाइ, भाइ नै
कमल महतो भाइले जुन एउटा नयाँ यो आज मलाई ल्याएर बोलाएर एउटा के मेरो अनुभवहरू तपाईँले मसँग सेयर गर्न लाउनुभयो, thank you so much. तपाईँको अब ग्लोबल बुक परिवार लगायत तपाईँको प्राविधिक टिम उहाँलाई समेत सम्पूर्णलाई तपाईँहरूको उज्जवल भविष्यको कामनासहित तपाईँहरूलाई बेस्ट अफ लक पनि भन्छु। भविष्यमा मेरो गर्ने साथ सहयोग तपाईँहरूप्रति सधैँ रहिरहन्छ। मेरो अनुभवहरू साटासाट गर्नुभएकोमा फेरि thank you so much.
Cameraman हाम्रो नवीन सहनी भाइलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
हामी अहिले छुट्टिन्छौँ, हस्, हेर्दै गर्नुहोला। Thank you.